नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको जारी स्थायी कमिटी बैठकमा नेकपाका वरिष्ठ नेताहरूले प्रधानमन्त्री केपी ओलीको राजीनामा मागेका छन्। यसअघि पनि प्रधानमन्त्री हटाउने प्रयास भएका थिए। बारम्बार आफू विरुद्धको खड्को टार्दै आएका ओलीले यो खड्को पनि टार्लान्, कारण यहाँ मुलुकको चिन्ता होइन गुटको चिन्ता छ। एउटा बार्गेनिङ पोइन्टमा गएर यो मुद्दा पनि सेलाउने नै छ, तर जनतालाई आपत छ। सरकारका काम कारबाही हेर्दा होस्, अरू सरकार फेरियोस् होस्, बरु यो सरकारै फेरियोस् भने जस्तो लाग्छ। अनि फेरिएर आउने चाहिँ को रहेछन् भनेर सम्भावित अनुहारहरू हेऱ्यो भने झन् विरक्त लाग्छ। यो मुलुक 10-20 जना नेताको चङ्गुलमा फसेको छ। आम मानिसको दैनिकी प्रत्येक दिन कष्टकर भइरहेको छ, तर सत्तारूढ शीर्ष नेताको दाउ सत्तामा केन्द्रित छ। मान्नुहोस्, यो देशको प्रधानमन्त्री यति बेला माधव कुमार नेपाल थिए रे। त्यसो भएको भए के हुन्थ्यो? बालुवाटारमा माधव नेपाल निकट कार्यकर्ताले फोकटको चिया बिस्कुट सत्यानाश पार्थे। विभिन्न पदहरूमा माधव नेपाल निकट मान्छेहरू भर्ना गरिन्थे। ठेक्कापट्टा माधव नेपाल निकटकाले पाउँथे। विज्ञ सल्लाहकारहरूको टोलीहरूमा माधव नेपाल गुटकाहरू पर्थे। अनि केपी ओली र उनका गुटलाई औडाहा हुन्थ्यो। केपी ओलीका ओर अहिलेका सल्लाहकार अहिले दिनभरि प्रधानमन्त्री कार्यालय र निवासमा चिया बिस्कुट खानेले चिया पसलमा दिनभरि खाएको चियाको पैसा आफ्नै खल्तीबाट तिर्नु पर्थ्यो। अहिलेको नियुक्ति पाएकाहरू रातो माटो चिप्लो बाटो लड्दै पढ्दै आएका हामी भन्दै बालकोट पुग्नु पर्थ्यो। Same thing with Prachanda. Prachanda नजिककाहरूले हाली मुहाली गर्थे। सल्लाहकार, सहयोगी, नियुक्ति, ठेक्का पट्टा, सरुवा बढुवा उनै निकटकाको प्राथमिकतामा पर्थ्यो, पाउँथे। हो, आजभन्दा 40औं वर्ष अगाडि सायद उहाँहरूलाई यो मुलुकको चिन्ता थियो। त्यसैले त निरङ्कुश शासनमा पनि ज्यानको बाजी लगाएर जेल नेल सहेर टाउकाको मूल्य नै चढाएर यो देश यो समाज बदल्छु भनेर हिँड्नुभयो। देश बदल्न हिँडेकाहरू पत्तै नपाई आफू मात्र बदलिसके, तर जनताको जीवनस्तर 40औं वर्षपछि पनि उस्तै भएको बुझेर पनि बुझ चाहिँ पचाइरहेका छन्। अहिले देखिएका कुन पात्र फेरिएर देशको अवस्था फेरिन्छ होला? झलनाथ खनाल, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड कि प्रतिनिधि सभा सदस्य नै नरहेका वामदेव गौतम, विष्णु पौडेल, ईश्वर पोखरेल? यी नामहरूमा कसैले अर्कोलाई मान्दैन, गन्दैन, मै नभए हुन्न, गर्ने मैले नै हो भन्ने ठुलो भ्रमको भुमरीमा यो मुलुक फसेको छ। यो मुलुक र आफ्नो पार्टी दुवैको चिन्ता हो भने त देखिएका भोगिएका सबैले राजनीतिबाट सन्यास लिए फरक पर्दैन। यत्तिका वर्ष राजनीतिको मेन स्ट्रिममा र सत्ताको निर्णायक तहमा बसेकाहरूले आराम गरेर बिल्कुल पार्टीभित्रका नयाँ पुस्तालाई नेतृत्व दिने आँट गर्छन् त? गर्दैनन्, किनकि देश र जनताको नाम लिएर आफ्नो चाहना पुरा गर्ने एक सूत्रीय नियत त्याग्न सक्ने नेता यो देशले पाएको छैन। क्या फसाद! ओली चित्त बुझेको छैन, ओली पछिकाहरू झन् चित्त बुझेका छैनन्। पार्टी सिस्टममा राजनीतिक पार्टीले जसलाई छान्छ जनताले उसैलाई प्रधानमन्त्री मान्नै पर्यो। रिटायर्ड हुन कोही तयार छैन, जनता टायर्ड भइसकेका छन्। विदेशमा अलपत्र नेपाली डाँको छोडेर रुँदैछन्। देशका आइसोलेसनमा मान्छे जीवनजल नपाएर मर्दैछन्। औषधि मेडिकल सामग्री कमिसन बिना छिर्दैन। देशको ध्वजवाहक जहाज त्यही कमिसन बिना उड्दैन। यो देशलाई स्वर्ग बनाउँछु भन्नेहरू उसले उसको राजीनामा माग्छ, उसले उसलाई खसाल्न खोज्छ। कुर्सीमा चढ्नु छ, बस्नु छ, बसेर गर्ने चाहिँ के थाहा छैन, तर चढ्नु छ, बस्नु छ, ओर्लनु छैन। कोही तानेरै निकाल्न लागि परे, कोही बाँधेरै राख्न लागि परे, जनताको पैसाले आफ्नो किडनी फेर्न विदेश जाने प्रधानमन्त्रीकै पालामा जनता त्यही किडनीको डायलिसिस गर्न नपाई मरिरहेका छन्। दोस्रो तेस्रो लेयरका प्रभावशाली युवा नेताहरू छन्, तर कहिले चान्स पाउनु? यही हाल र ताल प्रमुख प्रतिपक्षी दलमा पनि छ। ज्योतिषले नै 7 पटक प्रधानमन्त्री हुने योग छ भनेका देउबाको के व्याख्या गरौँ? यहाँ त उत्तम छान्ने अप्सन नै छैन, खत्तम मध्ये को कम खत्तम भनेर छान्न बाध्य भइएको छ। सायद त्यहाँ चाहिँ पाइएला। त्यसैले मुलुक यति बेला नराम्रोसँग फसेको अवस्थामा छ। ओलीको विकल्पका रूपमा देखिएका प्रचण्ड, माधव नेपाल, वामदेव, झलनाथबाट मुलुकले निकास पाउला र? निकास त यी मध्ये कुनै पनि नेताले दिन सक्छन्, तर कसले काम गर्न पाउँछ र कसले काम गर्न दिन्छ अर्कालाई? अहिलेको गतिरोध अन्त्य गर्न यी सबै नेताहरूले नयाँ पुस्तालाई अगाडि सार्ने सहमति गरे भने सायद यो सम्भव छ। तर झलनाथले राष्ट्रपति बन्ने सपनालाई कसरी तिलाञ्जली दिउन्? पार्टी अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक हुन मुख मिठ्याएर रेडी बसेका प्रचण्ड वा माधव नेपालले किन छोड्थे? अनि खालमा दाउ लिएर नबसे पनि च्याखे थापिरहेका वामदेवले किन छोड्थे? आजसम्म गरिबबाट धनाढ्य बनेका यो देशका नेतालाई नै भाग पुगेको छैन, जनतालाई कसरी पुग्छ? नेता नै अघाएका छैनन्, जनता कसरी भोका नहुन्? र नेताकै मन मिलेको छैन, जनताको मन कसरी राखुन्? नेताकै माग पुरा भएको छैन, जनताको माग कसरी पुरा होस् त? यहाँ किसानलाई बिउभन्दा झगडाको न्यु खोज्नेहरू यो देशको भविष्य बनाउँछौँ भनेर भन्दैछन्। मजदुर, ट्याक्सी, टेम्पो, रिक्सा चालकहरू काम गरेर दुई छाक खान पाऊँ भनेर सडकमा लडिरहेका छन्। एउटै पार्टीका शीर्ष नेताहरू प्रधानमन्त्री खान पाऊँ भनेर बालुवाटारमा लडिरहेका छन्। जनताको ज्यान बचाउन केही युवाहरू सत्याग्रहमा पनि छन्, तर जनताको ज्यान बचाउन भनेर भोट लिएर आएकाहरू पूर्वाग्रहमा छन्। हे प्रिय दाजुभाइ दिदीबहिनीहरू, कृपया हल्ला नगरिदिनु होला, शान्त। हाम्रा शीर्ष नेताज्यूहरूको मन र पेट भरिएको छैन, अगाउनु भएको छैन। त्यसैले कुरौँ कुरौँ र कुरिरहौँ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ। न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, आजको कार्यक्रममा विशेष गरेर सलहको विषयलाई लिएर रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। सलहले बालीनाली नाश गर्ने सम्भावना भएको र त्यसको सुरुवात समेत भइसकेको र पछिल्लो समयमा यतिखेर देशका विभिन्न भागमा सलह किरा देखिएको जानकारी आएसँगै यसबीचमा कृषि मन्त्रीले दिनुभएको एक अभिव्यक्तिलाई लिएर पनि धेरै चर्चा चलेको छ। कुनै एक व्यक्तिले अस्ट्रेलियाबाट कल गरेर अमेरिकन हेभी मेटल गीत सङ्कलन गरेर बजायो भने कोरोना जान्छ अरे भनेर त्यसको सङ्कलनमा हामी लागेका छौँ भन्ने अभिव्यक्ति उहाँले दिनुभएसँगै सरकारको तयारी कुन अवस्थामा रहेछ भन्ने कुराको आकलन र अड्कल गर्दै धेरै यस विषयमा टीका टिप्पणीहरू समेत भएका छन्। यो विषय त छँदैछ, यसलाई लिएर सम्बन्धित निकायसँग कुराकानी पनि गर्दैछौँ। तर कृषि मन्त्रीज्यूलाई जसले अस्ट्रेलियाबाट फोन गर्नुभयो उहाँलाई पनि हामीले सम्पर्क गरेका छौँ र उहाँले भन्नुभएको चाहिँ के रहेछ त्यसबारेमा पनि जानकारी दिन्छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सलह किराले बालीनालीलाई जुन असर गर्न गइरहेको छ अथवा जस्तो असरको आकलन गरिएको छ त्यसका लागि सरकारी तयारी के छ भन्ने बारे पनि यसै बहानामा कुराकानी गर्नेछौँ। आज विशेष रिपोर्ट यस विषयलाई लिएर हामीले तयार पारेका छौँ, सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। र विभिन्न ठाउँबाट काठमाडौँ छिर्दा नागढुङ्गा नाकामा छिर्ने प्रावधानहरू बनाइएको छ, के कस्ता व्यक्तिहरूले छिर्न पाउँछन् भनेर नीति नियमहरू बनाइएको छ। तर मनसुन चिन्जान भएकाहरू कसरी छिर्दछन् भन्ने कुराको ज्वलन्त उदाहरण सहितको एक स्थलगत रिपोर्ट हाम्रो टिमले तयार पारेको छ। काठमाडौँ छिर्ने नाकाको अवस्था, वास्तविकता, नागरिकले पाउने दुःख अथवा पहुँचको के हालत छ भन्ने कुरा जानकारी दिने एउटा स्थलगत रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। त्यसै गरी एक वर्षमै भ्वाङ परेको कञ्चनपुरको सडकको बारेमा पनि आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। गत कार्यक्रममा साउदीमा अलपत्र परेका एक व्यक्तिको विषय प्रत्यक्ष जोडिएका उनको बारेमा एउटा फलोअप रिपोर्ट पनि छ। यो रिपोर्ट अन्य धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि काम लाग्ने रिपोर्ट बन्न सक्दछ। कार्यक्रम सुरुवात ताली र गालीबाट गर्न गइरहेको छु। यस अघिको कार्यक्रममा हाम्रो प्रश्न थियो, जहिलेसुकै नेपालमा विदेशी चलखेल हुन्छ भन्ने सुनिएकै हो, हो नि, विदेशी चलखेलकै कारण देशपछि पर्या हो भन्नेले ताली र होइन काम गर्न नसकेर बनाइएको बहाना मात्र हो भन्नेले गालीमा भोट गर्न हामीले अनुरोध गरेका थियौँ। सोही अनुसार 10,400 जनाले भोट गर्नुभएको छ, जसमध्ये हो नि विदेशी चलखेलकै कारण देशपछि परेको हो त हो भन्दै 40.48% अर्थात् 4,216 जनाले तालीमा भोट गर्नुभएको छ भने होइन काम गर्न नसकेर बनाइएको बहाना हो भन्दै त्यसभन्दा बढी 59.52% अर्थात् 6,200 बढी तुलनात्मक रूपमा बढी दाजुभाइ दिदीबहिनीहरूले गालीमा भोट गर्नुभएको छ। र यस विषयमा आम जनताहरू के सोच्दछन् भन्ने कुरा जानकारी लिन यो भोटिङ पोल साँच्चै नै लाभदायक हुन्छ होला। र अब आजको विषय र आजको प्रश्न भने यस प्रकार रहेको छ। सत्तारूढ दलकै नेताहरू प्रधानमन्त्री फेर्नुपर्छ भन्दैछन्। हो, फेर्नुपर्छ भन्नेले तालीमा र प्रधानमन्त्री फेरे पनि नफेरे पनि उही हो भन्नेले गालीमा भोट गर्नुहोला। भोटिङ गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोस्। होम पेजमा रहेको गाली वा ताली शीर्षकमा गई हामीले राखेको विषयमा आफूलाई मन लागेको विषय, मन लागेको ताली वा गालीमा भोट गरी सार्वजनिक चासोको यस विषयमा आम दर्शकको चासो देखाउन सक्नुहुनेछ, जसले यसलाई मद्दत गर्नेछ। र आजको नियमित प्रस्तुतितर्फ लाग्न गइरहेको छु। सबभन्दा पहिला अपडेट, नेपालमा कोरोना सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 29 पुगेको छ। मङ्गलबारसम्म नेपालभर 13,564 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। उनीहरूमध्ये 3,194 जना कोरोना सङ्क्रमण मुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 मा मङ्गलबारसम्म 594 जना सङ्क्रमित भएका छन् भने 398 जना निको भइसकेका छन्। प्रदेश नम्बर 2 मा 3,794 जना सङ्क्रमित हुँदा 3 जनाले ज्यान गुमाएका छन् भने 1,352 जना निको भएर घर फर्किएका छन्। त्यस्तै बागमती प्रदेशमा सङ्क्रमितको सङ्ख्या 428 पुग्दा 5 जनाले ज्यान गुमाएका छन् भने 127 जना निको भई घर फर्किएका छन्। उता गण्डकी प्रदेशमा सङ्क्रमितको सङ्ख्या 1017 पुग्दा 2 जनाले ज्यान गुमाएका छन् भने 131 जना उपचारपछि निको भएर घर फर्किएका छन्। 5 नम्बर प्रदेशमा सङ्क्रमितको सङ्ख्या 3807 पुग्दा 9 जनाले ज्यान गुमाएका छन् भने 591 जना निको भई घर फर्किएका छन्। कर्णाली प्रदेशमा 1466 जना सङ्क्रमित हुँदा 4 जनाले ज्यान गुमाएका छन् भने 520 जना निको भई घर फर्किएका छन्। सुदूरपश्चिम प्रदेशमा भने सङ्क्रमितको सङ्ख्या 2457 हुँदा 5 जनाले ज्यान गुमाएका छन् र 75 जना निको भई घर फर्किएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर 10,341 जना आइसोलेसनमा र 53,000 जना क्वारेन्टिनमा रहेका छन्। सरकारले मङ्गलबारसम्म 2,28,000 नमुनाको PCR प्रविधिबाट परीक्षण गरेको छ। अब आजका अन्य विषयहरू। बालीनाली नष्ट गर्ने सलह किराले भारतमा आतंक मचाइरहँदा नेपालको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अधिकारीहरू नेपालमा सलह प्रवेश गर्ने सम्भावना एकदमै न्यून भएको बताइरहेका थिए। अहिले नेपालमा सलह प्रवेश मात्र गरेन, बालीनाली नै नष्ट गर्न समेत सुरु गरिसकेको छ। सलह नियन्त्रण गर्न सरकारी तयारीबारे किसानहरूलाई जानकारी गराउनु पर्ने ठाउँमा कृषिमन्त्री घनश्याम भूषाल सलह नियन्त्रण गर्न अमेरिकी हेभी मेटल म्युजिक ब्यान्ड गीत सङ्कलन गरिरहेको बताइरहेका छन्। हेभी मेटल म्युजिक ब्यान्डका गीत बजाए सलह कक्रक्कै हुने मन्त्रीज्यूको विश्वास छ। तर सामाजिक सञ्जालहरूमा भने मन्त्रीज्यूलाई सलहका विषयमा सामान्य जानकारी पनि नभएको भनेर आलोचना भइरहेको छ। पत्रकार सम्मेलनमा मन्त्री भूषालले अस्ट्रेलियाबाट एउटा भाइले फोन गरेर त्यस्तो जानकारी दिएको पनि बताएका छन्। अस्ट्रेलियाबाट मन्त्री भूषाललाई फोन गर्ने तिनै व्यक्तिको भनाइ पनि आजको कार्यक्रममा समावेश गरेका छौँ, राखेका छौँ। मन्त्रीज्यूले भने जस्तै हेभी मेटल म्युजिक सुनेर के सलह किरा कक्रक्कै हुन्छ त? यो रिपोर्ट हेर्नुहोस्।
कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले संगीतले सलहलाई लट्ठ्याउने जानकारी पाएको भन्दै आफूहरू त्यस्तो गीत तथा संगीत झिकाउन लागि परेको बताएपछि उनको चर्चा सामाजिक सञ्जालभरि छ। सिन्धुली पुगेका मन्त्री भूषालले सञ्चारकर्मीसँग कुरा गर्दै सलहे किरा कत्रक्कै हुने अमेरिकी हेभी मेटल्स म्युजिक ब्यान्डको गीत सङ्कलन भइरहेको जानकारी दिए। यो सुन्नुहोस्।
ठुल्ठुलो माइकहरू लगाइदिने। अहिले भर्खर म आउँदै थिएँ, अस्ट्रेलियाबाट एकजना नेपाली भाइ पढ्दै हुनुहुँदो रहेछ मेलबर्नमा, उहाँले चाहिँ मलाई फोन गर्नुभएको थियो, फोन पत्ता लगाएर उहाँले चाहिँ त्यो हेभी मेटल म्युजिक भन्ने एउटा हुँदो रहेछ, त्यो चाहिँ होइन कहीँ अमेरिकामा गाएको एउटा ब्यान्डले गाएको त्यो गीत चाहिँ सुनाएपछि चाहिँ त्यो बढ्ता चाहिँ त्यो जहाँको त्यहीँ हुँदो रहेछ कि कक्रकै बरिहाल्दो रहेछ त्यो चाहिँ होइन, त्यस्तो रहेछ। अनि यस्ता यस्ता अनेक चिजहरू चाहिँ हामीले सङ्कलन पनि गर्दैछौँ।
मन्त्री भूषालले भनेको हेभी मेटल म्युजिक यस्तै खाले हुन्छन्। गीतहरूमा हुने यस्ता खालको म्युजिकलाई हेभी मेटल म्युजिक भनिन्छ। पत्रकार सम्मेलनमा मन्त्री भूषालले सरकारले यस्ता गीतहरू झिकाउन लागि परेको भनेपछि सामाजिक सञ्जालमा मानिसहरूले यस्ता गीतहरू युट्युबमा निशुल्क पाइने भन्दै त्यसका लागि टेन्डर नखोल्न समेत व्यङ्ग्य गरेका छन्।
सम्मेलनमा मन्त्री भूषालले सलह नियन्त्रणका लागि सङ्गीत र गीत धेरै प्रभावकारी हुने चर्चा गर्दै आफूलाई अस्ट्रेलिया बस्ने भाइले फोनमा सलह किरा नियन्त्रणका लागि गीत र सङ्गीत प्रभावकारी हुने भनेपछि आफूहरू गीत सङ्कलन गर्न लागि परेको बताएका थिए। अस्ट्रेलियाबाट मन्त्री भूषाललाई फोन गरेका भनेका नेपाली युवा सुयोजन शेर्पा हुन्। सुयोजनको विषय कृषि होइन र उनी सल्लाहका विज्ञ पनि होइनन्। उनको पेसा नै फरक छ, तर पनि उनले एक सर्वसाधारणका हिसाबले हेभी मेटल म्युजिक ब्यान्ड बजाएर सलह भाग्ने रिसर्च गरेको बताउँछन्। यही कुरा मन्त्री भूषाललाई जानकारी गराएको बताउँछन्।
अहिले नेपालमा चाहिँ लोकस्टको प्रकोप देखा पर्यो भन्ने जुन टपिक थियो त्यसमा मैले सानो रिसर्च गर्दाखेरि चाहिँ के पत्ता लगाएँ भने हाम्रो अमेरिका भयो, मै बसेको देश अस्ट्रेलिया भयो, यहाँ चाहिँ लोकस्टको आउटब्रेक हुँदाखेरि चाहिँ यहाँको कृषकहरूले आफ्नो बाली जोगाउनको निमित्त हेभी मेटल म्युजिकलाई लाउड स्पिकरमा बजाउने गर्दा रहेछन् र यो लाउड स्पिकरमा बजाउँदाखेरि चाहिँ लोकस्ट अगाडि नबढ्दो रहेछ। पहिले त प्रधानमन्त्री कार्यालयमा सम्पर्क गरे, त्यहाँ सम्पर्क हुन सकेन, तर उहाँ प्रधानमन्त्रीज्यूको प्रमुख सल्लाहकार विष्णुजीसँग कुरा हो र विष्णुजीले चाहिँ कृषि मन्त्री स्वयं यसमा चाहिँ डटेर लाग्नु भएको छ, तपाईँले उहाँलाई कन्ट्याक्ट गर्दा हुन्छ भनेर उहाँले कृषि मन्त्रीज्यूको फोन नम्बर दिनुभएको थियो र मैले कृषि मन्त्रीज्यूसँग सम्पर्क गरेँ। कृषि मन्त्रीज्यूलाई पनि मैले यी कुराहरू बताउँदाखेरि कृषि मन्त्रीजी पनि धेरै खुसी हुनुभयो। उहाँ अहिले फिल्डमै हुनुहुँदो रहेछ। यो धेरै राम्रो कुराहरू हो।
के मन्त्री भूषालले भने जस्तै के साँच्चीकै हेभी मेटल म्युजिक सुनाएपछि सलह कत्रकै पर्ने हो? भारतमा सलह भगाउन ठूलो हल्ला गरेर सलह भाग्ने विज्ञहरूले बताएका थिए। ठूलो आवाज गरे सलह बस्नुको सट्टा उडेर जाने सत्य हो, तर मन्त्री भूषालले भने जस्तै सलह कत्रक्कै पर्ने भने होइन।
दर्शकहरू, विषयान्तर गरेको अर्थ नलागोस्, तर दुई तिनवटा कुराहरू जानकारी गराउनको निमित्त मात्र यो विषयलाई हामीले जोडेका हौँ। यद्यपि सलह नियन्त्रणको विषय नै प्रमुख विषय हो, तर यसरी ठुलो आवाज गर्दा त्यसलाई भगाउन समेत सजिलो हुने कुराहरू विभिन्न ठाउँहरूमा विभिन्न खोजी गर्दाखेरि पत्ता लाग्ने कुरा हो। तर त्यो कक्रक्क पर्ने अथवा लट्ठ पर्ने भन्ने जुन बुझाइ छ, अथवा हेभी मेटल गीत अमेरिकामा मात्र हुने भन्ने पनि होइन, नेपालमा पनि धेरै ब्यान्डहरूले हेभी मेटल ब्यान्डहरू नेपालमा पनि छन्। त्यो एउटा सङ्गीतको एउटा प्रकार हो, त्यस कारणले कुनै देश विशेषले बनाउने चिज पनि होइन। खैर, विषय यो होइन, तर यस्ता विषयहरूमा हल्का टिप्पणी गरिरहँदा देशका मन्त्रीहरू सम्बन्धित विषयमा कतिको जानकार छन् भन्ने कुराको आकलन र अनुमान गर्न मानिसहरू लागि पर्दछन् र विशेष गरी अलिकति आशा गरिएका मन्त्रीका रूपमा घनश्याम भूषाललाई देखिएको हुनाले यस्ता विषयहरूमा टिप्पणी गर्दा धेरै आलोचना हुने सम्भावना हुँदा आगामी दिनहरूमा सचेत गराउन पनि यो रिपोर्टले मद्दत गर्नेछ भन्ने उद्देश्यसहित उहाँलाई सम्पर्क गर्नुहुने व्यक्तिलाई नै सम्पर्क गरेर हामीले बतायौँ उहाँले भन्नुभएको के थियो र मन्त्रीज्यूले बुझ्नुभएको कुरा के थियो भन्ने कुरा बुझाउन पनि सजिलो हुन्छ र आशयमै जाँदा पनि मन्त्रीज्यूले भन्नुभएको कुरालाई आशयमा बुझिदिँदा पनि ठुलो आवाज भएर भगाउनसम्म सजिलो हुन्छ भन्ने बुझिदिन हामी सक्दछौँ र आशा गर्दछौँ जिम्मेवार व्यक्तिहरूका अभिव्यक्तिहरू जिम्मेवार हुनेछन्। र यस विषयमा कुराकानी गर्नको निमित्त हाम्रो टेलिफोन सम्पर्कमा प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन कार्यालयका प्रमुख एवं सलह किरा व्यवस्थापन प्राविधिक कार्यदल संयोजक सहदेव प्रसाद हुमागाईलाई हामीले सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यसको अवस्था के छ, यसबाट के कस्तो क्षतिको अनुमान गरिएको छ, नियन्त्रणका प्रयासहरू के कस्ता छन्, त्यसबारे जानकारी लिने प्रयासमा हामी छौँ र सहदेव सर यतिखेर हामीसँग जोडिने क्रममा हुनुहुन्छ। उहाँको टेलिफोन सम्पर्क हुन सकेको छैन, उहाँसँग कुराकानी हुन पाएको छैन, तर कोसिस भने हाम्रा साथीहरूको जारी नै छ। त्यसबीचमा टेलिफोन लाइनमा आउनुहुने कोही दर्शकलाई म स्वागत गर्न चाहन्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, हजुर, सुनिरहनु भएको छ मलाई? उहाँको आवाज आएको छैन। दर्शक महानुभावहरू, विभिन्न समस्याहरू हामी प्रत्यक्ष रूपमा पनि लिने गर्ने गरेका छौँ र यसै बिचमा प्रत्यक्ष कुराकानी गरी आफ्नो समस्या राख्न कोही दर्शक आउनुभएको छ, म स्वागत गर्छु। नमस्ते, आराम हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, उहाँसँग कुराकानी गर्ने प्रयास पनि सफल भएको छैन र यसअघिको विषयमा फेरि एकचोटि कोसिस गरौँ।
हेलो
सुनिरहनु भएको छ मलाई? हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, नमस्कार। हजुर, विद्युत नगरपालिका वडा नम्बर 6बाट।
तपाईँको टेलिफोन अलिकति समस्यामा छ, त्यति राम्रो सुनिएको छैन, एकपटक फेरि बताउनुहोस् त, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुरको स्वर मैले सुनिरहेको
हजुर, मैले सुनिरहेको छैन, तपाईँको फोन काटिँदै आइरहेको छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
छु। नुवाकोटबाट सर।
नुवाकोटबाट। तपाईँको शुभ नाम? हेलो
ए म विद्युत नुवाकोट।
सर, तपाईँको फोन काटिँदै आइरहेको छ, त्यस कारणले अहिले हामीले यो कुराकानीलाई स्मुथ गराउन सकेनौँ, मैले क्षमा मागेँ। तपाईँसँग फेरि पनि सम्पर्क गर्ने कोसिस हाम्रा साथीहरूले गर्नुहुनेछ र यसभन्दा अगाडिको रिपोर्टमा हामीले कुराकानी गर्न चाहेका सहदेव हुमागाईज्यूसँग पनि टेलिफोन सम्पर्क हुन सकेन। धेरै किसानहरूको चासो छ, सरकारले सलह किरा नियन्त्रणमा के कस्तो प्रयास गरिरहेको छ, यसलाई न्यूनीकरण गर्नको निमित्त क्षति न्यूनीकरण गर्ने के कस्ता प्रयासहरू छन्, के कस्तो अनुमान सरकारको छ, यो जान्न अत्यन्त जरुरी छ। देशभरका किसानहरूलाई यसले मार्का पार्ने देखिसकिएको छ। विभिन्न मानिसहरूले काठमाडौँका विभिन्न ठाउँमा पनि सलह किरा देखिएको पोस्टहरू सामाजिक सञ्जालमा राखिरहेका छन् र त्यसको अनुमानित असर के हो र त्यसका लागि सरकारका प्रयासहरू के कस्ता छन्, आम किसानहरूले, आम सर्वसाधारणले के कस्ता सावधानी अपनाउनु पर्ला, त्यसको अध्ययनले के भन्छ, त्यसको योजनाहरू के कस्ता छन् भन्ने कुरा आम दर्शकलाई जानकारी गराउने कोसिसमा हामी थियौँ, तर उहाँसँग कुराकानी हुन सकेन। खैर, आगामी कार्यक्रममा कोसिस गर्नेछौँ अथवा टेलिभिजन न्यूज 24 टेलिभिजनका अन्य बुलेटिनहरूमा तपाईँलाई जानकारी दिने कोसिस भने पक्कै पनि गर्नेछौँ। अब आजको अर्को विषयतर्फ म लिएर जान चाहन्छु दर्शक महानुभावहरू। कोरोना सङ्क्रमण बढेपछि सरकारले उपत्यका छिर्ने मुख्य नाकाहरूमा कडाई गर्यो। केही दिन अघि त नागढुङ्गा पुगेका धेरै सवारी साधन फर्काइए पनि राम्ररी सूचना नदिएका कारण सयौं मानिस काठमाडौँको मुखमा आएर फर्कन बाध्य पनि भए। गाउँ गएका मानिसहरू उपत्यका फिर्ता आउनु नौलो होइन, तर सरकारले आउनेहरूका हकमा के गरेर कसरी आउने भनी स्पष्ट खुलाउनु पर्थ्यो। पास भएका र कोरोना परीक्षण गरेको रिपोर्ट नेगेटिभ भएकाहरूलाई प्रवेश दिने भनिए पनि सोर्सफोर्स चिनजान हुनेहरू सजिलै उपत्यका छिरिरहेका छन्। खासमा काठमाडौँमा बस्ने स्थानको सम्बन्धित वडा नगरको अनुमति पत्रका आधारमा अहिले आफू बसिरहेको जिल्ला स्थित प्रशासन कार्यालयहरूले काठमाडौँ स्थित जिल्ला प्रशासन कार्यालयमा पत्राचार गरी काठमाडौँबाट जारी हुने पास वा काम गर्ने सम्बन्धित कार्यालयको कर्मचारी र कार्य औचित्यको विवरण सहितको पत्र भए काठमाडौँ प्रवेश गर्न दिने नाकामा खटिएका प्रहरीहरूलाई निर्देशन छ। तर व्यवहारमा भने सोर्सफोर्स हुने सजिलै आइरहेका छन्, तर कसैलाई नचिनेका र अनौपचारिक क्षेत्रमा कार्यरत घाँसबासको जोहो गर्न उपत्यका आउनै पर्ने बाध्यता भएकाहरू न कतैबाट अनुमति पाउँछन्, न कुनै कार्यालयले पत्र लेखिदिन्छ अनि न काठमाडौँ जिल्ला प्रशासनबाट अनुमति पाउँछन्। अनि नागढुङ्गा नाकामा भित्रिन पाउने त कुरै भएन। नाकामा ट्याक्सी रिजर्भ गरेर आएका, ट्रक टिप्परमा बसेर आएकाहरू नै फर्किरहेका छन्। प्राइभेट गाडी रिजर्भ गरेर आउने अधिकांशसँग पास हुन्छ, नभए पनि सेटिङ मिल्छ अनि काठमाडौँ भित्रिन्छन्। सोमबार हाम्रो टिम 1 घन्टा नागढुङ्गा नाकामा बस्दा देखिएको अवस्थाबारे तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
यदि तपाईँ लकडाउनको अवधिमा उपत्यका बाहिर बसेर काठमाडौँ फर्किँदै हुनुहुन्छ भने पहिले नागढुङ्गा नाकामा दैनिक देखिने केही प्रतिनिधि घटनाहरू हेर्नुहोस्।
ए भाइ ल जानुहोस्, यहाँबाट हुँदैन जानु।
त्यो कुरा हुँदैन, हामीबाट हुँदैन, हामीबाट नहुनु भरे तपाईँ यहाँ बस्नु भयो,
त्यहाँबाट फुत्केर अनावश्यक आउँछ भनेर यहाँ बस्यो हो कि, यहाँबाट फुत्केपछि उहाँ माथि हुन्छ फेरि। ल गइहाल्नुहोस्, ल गइहाल्नु,
होइन सर, जान्छु सर।
जानु गइहाल्नु,
त्यस्तो होइन,
त्यो हुँदैन
जानु गइहाल्नु सर,
हामी काम परेर आएको सर, हामी त
सर। निस्किनुहोस्,
जानु न,
कन्ट्रोल गर्नु के पैसा कमाउँछु भनेर आएको मान्छे।
जानु न भने
निस्किनुहोस् है सर, निस्किनुहोस्।
ऊ will मगाउनु न, जानु ट्राफिक हिसाबले मगाउनु।
हो साहुले बोलाउँ भन्छ।
अनि सुन्नु न, पास लिएर आउनुपर्छ क्या, जिल्ला प्रशासनमा पास लिएर आउनु, अरू केही चाहिँदैन।
यस्तो के न्युजले भनेको कि पास खारेज भन्छ कि त्यो हो, त्यस्तो त्यो सरकारले केही गर्नु पऱ्यो कि सर?
कसले खारेज भन्यो? उ त्यहाँ लेखाएको छ, उ त्यहाँ सूचना त्यहाँ राखेको छ, पढ्नु गएर।
सुन्नु सर।
अनि तर यहाँ बाटा नराखिदिनुहोस् न प्लिज, तल गएर कसैलाई डिस्टर्ब नहुने ठाउँमा राखिदिनुहोस्, अथवा कहाँ जानुपर्ने हजुर गइदिनुहोस्, यहाँ नराखिदिनुहोस्, तल गइदिनुहोस् त।
हामी जानुपर्ने यता कलङ्कीतिर हो।
ठिक छ सर, पास छ भने गइदिनुहोस्, हामीलाई केही छैन त्यसमा।
त्यही त त्यो कुरा हुँदैछ कि अलिकति लेखाइदिनुहोस् न।
अनि कुरा भयो भने आदेश भयो भने आउँछ, तपाईँलाई हामी खोज्दै आउँछ, मैले गइदिनुहोस् न।
गुल्मीबाट दुई साना छोरी लिएर काठमाडौँ आएकी सीता श्रेष्ठ सोमबार साँझ नागढुङ्गा नाकामा ड्युटीमा खटिएका प्रहरीलाई बिलौना सुनाउँदै थिइन्। माइती गएका बेला लकडाउन भएपछि झन् बिरामी परेको र श्रीमान काठमाडौँ भएकाले उपचारका लागि आएको बताइरहेकी थिइन्। तर ड्युटीमा खटेका प्रहरी आफूहरू नियममा बाँधिएको, व्यवहारिक कुरा नचल्ने भन्दै पास नभएकाले काठमाडौँ भित्रिन नदिने अडानमा थिए।
तपाईँले उता नानी समाउनुहोस्, जसरी आउनु भएको थियो उसै गरी जानुहोस्। अब तपाईँको PCR report छ त?
होइन, म त यही काठमाडौँ बसेर मान्छे, म त बिहान गएर आएको हो।
पास छ, त्यो हुँदैन, ल जानुहोस्।
होइन, पास यस्तो हो, मसँग यस्तो म पास छ होइन, हेर्नु म देखाउँछु तपाईँलाई। अब उहाँहरूलाई भनेको बुझ्नु भएन क्या, हेर्नु न।
मेरो बच्चा भोकाले रोइसक्यो म्याडम।
मैले सक्दिनँ, म कानुनले बाँधिएको मान्छे हुँ होइन, व्यवहारले बाँधिन त घरमा जानुपर्छ।
हेर्नु त यहाँ मेरो बिजोग।
मैले यहाँ सक्दिनँ,
अनि तपाईँलाई म पास पनि देखाउँछु म्याम, होइन, मेरो
मेरो
तपाईँहरू जानुहोस्।
प्रब्लम के भने
साथीले बिरामी भएकोलाई चाहिँ उहाँलाई यस्तो इमर्जेन्सी यहाँ पर्दैन भन्नुभयो, उहाँको भएपछि हुन्छ भन्नुभयो नि त, अनि त्यही भएर आएको म चाहिँ।
यस्तै काठमाडौँमा मार्केटिङको काम गर्ने धादिङ सिद्धलेखका दिपेन्द्र पण्डित काठमाडौँमा पास खारेज गरेको सूचना पाएको भन्दै काम सुरु भएकाले नागढुङ्गासम्म आए, तर पास नभएको, कोरोना परीक्षण रिपोर्ट नभएको भन्दै उनलाई पनि प्रहरीले धादिङ नै फर्काइदियो।
सरकारले काम गर्न चाहिँ दियो भन्ने के अरे हाम्रो यो काम गर भनेर यस्तो कि लकडाउन टाइट गरेदेखि हामी घर आनन्दले बस्छौँ।
त्यही त पास लिएर हिँड्नु भनेको छ भने।
आज के अरे चाडबाडको दिन हामी रहर ल्याए होइन नि त सर, हामी त करले के अरे हामी हाम्रो सरकार
आफन्तको मृत्यु संस्कारका लागि बुटोल पुगेका परिवार ल्याएर आएका नारायण पोखरेलको समस्या पनि उस्तै छ। उनीसँग जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी गरेको पास छ, तर पासमा रूपन्देहीबाट फर्किने उल्लेख नगरेको कारण उनी पनि काठमाडौँ भित्रिन पाएनन्।
अब गुल्मीमा पहिरो गएर गाडी पुरेको त सबैलाई थाहा नै छ है। म त्यहाँ चाहिँ बाँचेर आएको मान्छे म, अनि आज आउँदाखेरि ढिला भयो, अनि सरले चाहिँ अब मिल्दैन भनिदिनु भयो कि।
खै देखाउनु, एक तर्की उमेश
हेर्नु न सर म्यामी, म 8 गते गएको हो, तमघास त पुग्नै म तमघास त पुग्नै सकिनँ नि, म पाल्पाबाटै फर्केको म।
कपाल एकछिन पख्नुहोस् है,
मेरो लाइसेन्स हेर्नुहोस्, मेरो गाडी नम्बर हेर्नुहोस्,
हेर्नुहोस् है, तपाईँको बाइक कहाँ छ?
बाइक होइन गाडी हो सर म्याम, मैले गाडी उता तल रहेर राखेको छु।
उहाँ फर्काएर राखिसक्नुभयो गाडी त, हामी हिँडेर जानु लाग्यो,
कतिजना आउनुभएको थियो गाडीमा?
हामी यति नै हो।
हामी मात्रै हो।
सुन, तपाईँको यहाँ कुनै सङ्ख्या जनाएको छैन, एकजना जनाएको नि त होइन?
अब यो त यस्तो नि, मलाई सिड्युल दिएको पास हो, यो त हामीलाई थाहा नि भएन नि होइन।
सक्दिनँ मैले, सक्दिनँ मैले, मेरोबाट केही लाग्दैन। ऊ हाकिम साहबलाई भेट्नुहोस्।
नागढुङ्गा नाकामा दैनिक 100 भन्दा बढी निजी सवारी साधन पास नभएकै कारण यसरी फर्किरहेको प्रहरी बताउँछ। तर फर्किन परेका सर्वसाधारणहरू भने पावर भएकाहरूले पास नै नभए पनि, कोरोना परीक्षण रिपोर्ट नै नभए पनि काठमाडौँ छिरिरहेको दावी गर्छन्।
अब पासको त्यो अब त्यहाँमाथि अब गाउँमा न्युजमा यसो फेसबुकहरूमा न्युज हेर्दाखेरि पास खारेज भयो अरे भन्ने सुनेर अनि अब यसो आएको। अनि अहिले पास सबैले पास अनिवार्य रहेछ। अब आरडिटी अब पावर हुनेहरू गर्दैन, अब हामी त अब गाउँको नर्मल मान्छे, अब गाह्रो पर्छ त्यही भएर।
सर तलैदेखि छोडिरहेको, म याद गरिरहेको छु होइन, छोडिरहेको छु क्या। अब अहिले पनि पारी बसेर तपाईँले मजाले हेर्नुहोस् सर, राम्रो ताले होइन। तपाईँको त्यो धेरै 4वटा गाडी हेर्नुहोस् होइन, तपाईँको धेरै नै 10 मिनटभित्र तपाईँको दुईवटा गाडी ठ्याक्क क्रस भएको तपाईँ याद गर्नुहोस् सर। मेरो आँखाले म अघि तपाईँको आधी घन्टा पछि म पारिपट्टि म आधी घन्टा बस्दाखेरि तपाईँको चाहिँ होइन गाडी कति तपाईँको 3टा गाडी क्रस भइसक्यो सर।
बोल्न सक्ने चाहिँ जति पनि थिचिसक्ने, यस्तो बिजोग भएको चाहिँ नगर्नु क्या म्याडम। मेरो त दुई दुईवटा बच्चा छ, त्यही माथि म आफै यस्तो बिरामी छु। म नि रहरले त आएको होइन नि त काठमाडौँ, मेरो बाध्यता हो नि त काठमाडौँ आउनु त।
तर प्रहरी भने यो आरोप स्वीकार गर्ने पक्षमा छैन। महानगरीय प्रहरी प्रभाग नागढुङ्गाका प्रहरी निरीक्षक हेमन्त बहादुर थापाले बिरामी बाहेक सबै व्यक्तिलाई जिल्ला प्रशासन कार्यालयले जारी गरेको पास अनिवार्य गरेको दावी गर्छन्। साथै आफू कार्यरत कार्यालयको पत्रले समेत प्रवेश गर्न दिएको उनको भनाइ छ। तर कोरोना परीक्षणको रिपोर्ट भने आवश्यक नपर्ने थापा बताउँछन्।
जिल्ला प्रशासन कार्यालयबाट वितरण गरेको पास, पासको अलावा अब इमर्जेन्सी हुन्छ, बिरामी हुन्छन् होइन, बिरामीको हकमा त्यो बिरामी कस्तो अवस्थामा छ र अनि विभिन्न समयमा अब डक्टर्सहरूले टाइम दिएको हुन्छ, अनि विभिन्न हस्पिटलबाट रिफर गरेको हुन्छ बिरामीलाई, बिरामीको स्थिति हेरेर त्यस्तालाई चाहिँ नि पास अनिवार्य छैन, बिना पास पनि जान्छन् त्यो डकुमेन्टहरू देखाएर।
दैनिक मोटरसाइकल बाहेक करिब 500 निजी हल्का सवारी साधन मार्फत दैनिक 1500 को हाराहारीमा मानिस उपत्यका भित्रिने गरेका छन्। काठमाडौँबाट ठूला बसमा विदेशबाट आएकाहरूलाई सम्बन्धित जिल्लामा पठाउने गरेकाले काठमाडौँबाट बाहिरिनेको संख्या भने धेरै छ। प्रहरीले नाकामा कडाई गर्ने दावी गरे पनि सोर्सफोर्स लगाएर काठमाडौँ भित्रिनेको संख्या धेरै भएको गुनासो सर्वत्र छ। काठमाडौँ स्थित जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै काठमाडौँको आफू बस्ने नगरपालिकाले प्रवेश गर्न दिएको अनुमति यात्रा सुरु गर्नुपर्ने जिल्ला प्रशासन कार्यालयमा पेश गरेर सोही निवेदनका आधारमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले जोखिमको अवस्था, यात्रा औचित्य पुष्टि हुने आधारमा पास दिने बताएको थियो। तर काठमाडौँमा सबै व्यापार व्यवसाय खुल्ला हुनु, निजी तथा सरकारी कार्यालय खुल्ला हुने, तर त्यसमा काम गर्ने व्यक्तिहरूलाई भने उपत्यका भित्रिन समस्या भइरहेको छ। काठमाडौँमा अनौपचारिक क्षेत्रमा काम गरेर जीविकोपार्जन गर्नुपर्ने तर काठमाडौँ भित्रिने पास नपाउने वर्ग ठूलो छ। उनीहरू जेनतेन नागढुङ्गा नाकासम्म त आएका छन्, तर पुनः सोही बाटो फर्किन बाध्य भएका छन्।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारी। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर सर, यो आम मान्छेहरूमा बडो अन्यल भयो। अब यो सोर्सफोर्स लगाएर मान्छेहरू आउन सकेको कुरा सजिलै हामीले देखाइहाल्यौँ। अब केही त यसरी आउनु भनेर एउटा विधि अथवा एउटा तौर तरिकाहरू, गाइडलाइन्सहरू नबनाइएको त होइन, तर तर त्यसलाई त यो अलि आम सर्वसाधारण जोसँग पहुँच छैन त्यसले मात्र पालना गर्नुपर्ने अवस्था आयो। सबैका लागि बराबर नियम भएन भन्ने गुनासो पनि छ। हामीले रिपोर्ट पनि देखायौँ, केही त्यो त केही प्रतिनिधि घटनाहरू मात्रै भए। के छ सर, तपाईँहरूले कसरी अनुगमन गरिरहनु भएको छ, तपाईँहरूले के पाउनु भएको छ यो लकडाउनमा?
धन्यवाद रवि सर। म चाहिँ छोटोमा जानकारी दिन चाहन्छु, छोटोमा विषय राख्न चाहन्छु।
हस् हजुर।
सर्वप्रथम म के भन्न चाहन्छु भने यो लकडाउन को अवस्था परिवर्तित भएको मात्रै हो, लकडाउन कम्प्लिटली चाहिँ खुला भएको अवस्था होइन। लकडाउन अहिले पनि जारी नै छ, यसलाई अलिक सहजीकरण मात्रै गरिएको हो र यो बिचमा जिल्लाभित्रको हकमा विगत प्रणाली अनुसार चाहिँ सवारी साधन सञ्चालन हुने र अन्तर जिल्लाको हकमा एक जिल्लाबाट अर्को जिल्ला जानुपर्ने अत्यावश्यक कामका सन्दर्भमा मात्रै जाने जिल्ला र पठाउने जिल्लाको समन्वयमा र जाने जिल्लाको स्थानीय तहको समेत चाहिँ सहमतिमा पास चाहिँ जारी गर्ने र त्यसको आधारमा मात्रै आवागमन गर्ने भन्ने चाहिँ यसको अहिलेको मूल चाहिँ विधि त्यही नै हो।
सर मैले चाहिँ के लेखिएको छ भनेर सोधेको होइन सर, के भइरहेको छ भन्ने कुरा मात्र जान्न खोजेको।
र मैले चाहिँ यसमा हजुर
लेखिएको त एउटा छ, तर भइरहेको र लेखिएको कुराको तालमेल मिलेको छैन। अनि आम ठिक छ, सबैका लागि बराबर नियम भयो, सबैले उही गाडी चढेकाहरूले चाहिँ प्रिभिलेज पाउने, हिँडेर आउनेहरूले प्रिभिलेज नपाउने भयो भने त त्यो त विधिको शासनको उपहास भयो। मान्छेहरू बिरामी बच्चाहरू बोकेर अलपत्र परिरहेका छन्, त्यहीँ फोन फान गरेर यसो भनसुन गराएर आउने मान्छेहरू आइरहेका छन्। कसैका लागि वडाले अथवा कतिपय स्थानीय प्रशासनले, स्थानीय सरकारले सिफारिस पनि गरिँदैन, मान्छेहरू चिनेकै पनि हुँदैन। जहाँ पनि चिन्नुपर्ने जुन अवस्था छ त्यो त अवस्थाको गाम्भीर्यतालाई हेरेर, कति गम्भीर छ विषय हेरेर कि त त्यसको मूल्याङ्कन गरेर व्यवहारिक आधारमा छोड्नु पर्यो, कि त स्ट्रिक्ट भनेपछि सबैका लागि जोसुकै होस् स्ट्रिक्ट हुनु पर्यो। त्यो छैन सर व्यवहारमा।
मैले यहाँ अलिक थोरै स्पष्ट पार्न चाहन्छु। यो चाहिँ तपाईँको लोकप्रिय कार्यक्रमको माध्यमबाट म अझ स्पष्ट पार्न के चाहन्छु भने अहिले पनि हामीले त्यस प्रकारको चाहिँ यो बिना पास अथवा चाहिँ सवारी पास जारी नभइकन कुनै पनि एक जिल्लाबाट अर्को जिल्लामा अहिले पनि हामीले चाहिँ जानलाई पूर्ण रूपमा निषेध गरेका छौँ, त्यस प्रकारले निर्देशित गरेका छौँ र हामीले पटक पटक जिल्लामा र स्थानीय प्रशासनलाई, प्रहरीलाई पनि यो कुरालाई रिपिटली हामीले चाहिँ निर्देश पनि गरेका छौँ।
प्लिज।
र मैले के भन्न यसमा चाहिँ जोड्न के चाहन्छु भने जसरी अहिले हजुरले यो आउने क्रममा विशेष गरी हजुरले चाहिँ काठमाडौँ उपत्यका प्रवेशको लागि सन्दर्भमा चाहिँ यदि हजुरले चाहिँ यो कुरालाई चाहिँ राख्नुभएको हो भने पास चाहिँ सहित आएका स्थानीय तहले चाहिँ स्थानीय वडाले पनि सिफारिस गरेका र यहाँ आइसकेपछि होम क्वारेन्टाइनमा बस्ने प्रतिबद्धजना पास पाएका छन्।
हजुर।
त्यो पासको आधारमा अत्यावश्यक कामका लागि मात्रै पास जारी गर्न हामीले भनेका छौँ र त्यो किसिमको हाम्रो नियमित यो नाकाहरूमा पनि हाम्रो नियमित चाहिँ अनुगमन, हाम्रो नियमित चाहिँ निगरानी अहिले पनि जारी छ। बिना पास चाहिँ कोही कतैबाट कसै गरी चाहिँ उहाँहरू हिँड्नुहुन्छ भने त्यो उहाँहरूलाई अहिले पनि फर्काइएको अवस्था चाहिँ हो। र मैले यो विशेष जोड्न खोजेको के हो भने अहिले पनि हामी लकडाउनकै अवस्थामा छौँ। उहाँहरू चाहिँ यसरी चाहिँ अहिले लकडाउनभन्दा पूर्वको अवस्था जुन चैत्र 11 गतेभन्दा अगाडिको अवस्थाको परिकल्पना गरेर जसरी हिन्डुललाई अलिकति बढी चाहिँ अहिले चाहिँ बढी चाहिँ हिन्डुलको आवागमनको चाहिँ बढी रफ्तार बढिरहेको छ, त्यो अवस्था होइन। जिल्लाभित्रको हकमा सहजीकरण गरिएको हो। अन्तर जिल्ला आवागमन अहिले पनि चाहिँ हामीले अत्यन्त नियन्त्रित रूपमा गरेका छौँ र त्यस किसिमको हाम्रो परिचालन पनि भइरहेको अवस्था छ।
अब काठमाडौँ ल मानिसहरू ठिक छ, कोही सोर्सफोर्सले भित्रिए होलान्, सबै अनुगमन गर्न सकियो सकिएन, पहुँच पुर्याए मानिसले, कागज बनाए नक्कली सक्कली, ल त्यसमा पनि नजाउँ, त्यो डिटेल्समा पनि नजाउँ। तर जो मान्छे भित्रिए ती मान्छेहरू को कन्ट्याक्ट ट्रेसिङ गर्ने कसरी, जबकि क्वारेन्टाइनमा घरमा बस्नुहोस् है भनेर घरमा बसे होलान् भन्ने अन्दाज गरेर छोड्ने हो कि, अथवा हेरेको पनि छ कि कहाँ गए कता गए भनेर हेरेको पनि छ कि, के छ यो चाहिँ हुनुपर्ने चाहिँ के थियो, सिस्टम चाहिँ के हो हाम्रो सिस्टम?
मैले चाहिँ यहाँ फेरि चाहिँ यसलाई जोड्न चाहन्छु, कुनै पनि बाहिरको जिल्लाबाट यदि उपत्यकामा प्रवेश गर्नुपर्नेछ अथवा एक जिल्लाबाट अर्को जिल्लामा जानुपर्नेछ भने अन्तर जिल्लाको हकमा दुईटै जिल्लाको जिल्ला प्रशासन कार्यालयको सहमति र स्वीकृतिमा र स्थानीय ओडाको सिफारिसमा मात्रै त्यो पनि फर्म भरेर त्यो कमिटमेन्ट गराएर हामीले गरेका छौँ।
हजुर
त्यसको जानकारी सम्बन्धित ओडामा पनि त्यसको रेकर्ड रहेको छ, अहिले पनि त्यो छ।
हजुर
हामीले त्योभन्दा बाहेक पास जारी गर्ने अनुमति दिएका छैनौँ। हामीले अहिले बनाएको विधि यो हो। तर चाहिँ तपाईँको यो जुन अब एक खालको चाहिँ जिल्लाभित्रका गतिविधि, जिल्ला बाहिर रहनुभएका मान्छेहरू पनि चाहिँ आफ्नो कामको सन्दर्भमा आउने क्रममा अलिकति चाप बढेको चाहिँ देखिएको छ।
हजुर
हामीले प्रतिदिन चाहिँ प्रत्येक दिन नै हामीले चाहिँ हाम्रा सुरक्षा निकायहरू र जिल्ला प्रशासन कार्यालयहरूलाई पटक पटक हामीले चाहिँ फलोअप पनि गरिरहेका छौँ र पासलाई अत्यन्त नियन्त्रित रूपमा त्यो पनि अत्यावश्यक काममा मात्रै आउन पाइन्छ, नभए चाहिँ एक जिल्लाबाट अर्को जिल्ला जाने वा बाहिर जिल्लाबाट उपत्यका प्रवेश गर्ने कुरालाई अहिले पनि हामीले अत्यन्त नियन्त्रित गरेका छौँ। र कोही कसैले चाहिँ बिना पास अथवा अत्यावश्यक काम बिना आएको छ भने उहाँहरूले चाहिँ अहिले चाहिँ बाटोमा चाहिँ एक खालको चाहिँ दुःख समस्या हुनसक्छ। त्यसकारण चाहिँ बिना पास अथवा अत्यावश्यक काम बाहेक यसरी जिल्ला अन्तर चाहिँ उहाँहरूको आवागमन अहिले पनि नगरिदिनु हुन हाम्रो विशेष आग्रह छ।
ठिक छ, तर मेरो चाहिँ अझै पनि मेरो चाहिँ कन्सर्न चाहिँ के भने सर, जो मान्छे प्रवेश गरे, प्रवेश गरेका मानिसहरूको कन्ट्याक्ट ट्रेसिङ कसरी गरिन्छ? जस्तो अत्यावश्यक परेर पासै लिएर कोही मान्छे काठमाडौँ प्रवेश गर्यो होइन, पासले त मान्छेलाई कोरोना सङ्क्रमण हुन्छ हुँदैन भन्ने कुरा पासले त पक्कै पनि निर्धारण गर्ने भएन। पास त पहुँचको पनि कुरा हो, कतिपय अवस्थामा मानिसको आवश्यकता, जरुरत र त्यो एउटा घटना परिस्थिति अनुसार पर्ने कुरा हो। तर रोगले त मान्छेको परिस्थिति, मान्छेको पोजिसन, मान्छेको परिस्थितिलाई कन्सिडर त पक्कै पनि गर्दैन। त्यसको लागि त हामीले त कन्ट्याक्ट ट्रेसिङ त गर्नै पर्यो। को मान्छे कहाँबाट आयो, कहाँ गएको छ, कहाँ बसेको छ भन्ने कुरा त जान्नु पर्ला नि। पासै दिएको मान्छे नै ठुलै मान्छे, एकदमै आवश्यकै परेको मान्छे, जोसुकै मान्छे होस् भए पनि हो, त्यो विधि चाहिँ के हो भन्ने जान्न खोजेको सर मैले।
मैले अहिले म चाहिँ यो कुरालाई अझै स्पष्ट पार्न चाहन्छु। अहिले हामीले जस्तै उदाहरणको लागि काठमाडौँ उपत्यकामा बाहिरबाट पास चाहिँ लिएर आउनुपर्ने अत्यावश्यक काम छ भने हामी स्थानीय वडाको सिफारिस बिना, सहमति बिना, अनुमति बिना अहिले पनि हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालयहरूले पास जारी गर्न पाउनुहुन्न, पास जारी गर्नुहुन्न। त्यसको चाहिँ अन्तिम रेकर्ड चाहिँ हाम्रो चाहिँ सम्बन्धित वडाले चाहिँ राखेको छ र सम्बन्धित वडा कार्यालयमा हामीलाई के स्पष्ट छ भने तपाईँले सिफारिस गरेका चाहिँ नागरिकहरू तपाईँको कुन टोलमा बस्छन्, उहाँहरूको चाहिँ अवस्था के छ भन्ने सम्पूर्ण रेकर्ड चाहिँ सम्बन्धित वडामा राख्ने गरिकन मात्रै पास वितरण गरिएको छ। पास सिस्टमलाई त्यसरी हामीले चाहिँ व्यवस्थित गरेका छौँ र अहिले पनि हामीले चाहिँ जुन भ्यालीभित्र प्रवेश गर्नेको हकमा मात्रै होइन, एक जिल्लाबाट अर्को जिल्लामा जाने हकमा पनि स्थानीय वडाको समन्वय बिना र सहमति बिना अहिले पनि पास जारी हुँदैन। त्यसकारण वडासम्मको चाहिँ यसको चाहिँ जुन संयन्त्र निर्माण गरिएको छ यसबाट नै सम्बन्धित व्यक्तिहरू को आउनुभयो, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुराहरू चाहिँ को निगरानी चाहिँ तल्लो लेभलसम्म पुगेको छ।
ठिक छ, अब सरलाई म जानकारी गराइदिउँ, यो सिस्टम छ भने लेखिएको होला तर यो फेल खायो सर, किनभने यति धेरै मानिस व्यक्तिगत रूपमा म चिन्दछु जो काठमाडौँ आए, कहाँ गए कसो गरे थाहा छैन, फर्किएर पनि आउने जाने गरिरहेका छन्, तिनले आफू देखिएर बताउन चाहेनन् होला, उनका आफ्नै जरुरत छन् होला। यस्ता मैले भन्ने जस्तै यति धेरै मानिसहरू छन् जो आए र गए, पास प्राप्त गरे, ठिक छ आए, तर कहाँ गए, कता गए, कसरी आए भन्ने कुराको कुनै लेखाजोखा केही मानिसहरूको होला। तर एकपटक तपाईँले आफ्नो सम्बन्धित निकायलाई अथवा कार्यालयहरूलाई अथवा जो पनि जिम्मेवारहरू हुनुहुन्छ उहाँहरूलाई क्रस भेरिफिकेसन, क्रस चेक गर्नु होला सर। नियम बनाएर टाँसिदिन त सजिलो छ, तर त्यसको पालना म ठोकुवा गरेर, म दावा गरेर म नेसनल टेलिभिजनबाट तपाईँलाई भनिरहेको सर, पालना भएको छैन। केही प्रतिशत भएको छ होला, but no, not at all भएको छैन। कृपया यसलाई, यो सङ्क्रमणको जोखिमलाई यदि जोखिमै मानिरहने हो भने यसरी जिल्ला प्रवेश गर्न दिइएका पासहरूका हकमा मानिसको आवश्यकता अनुसार दिनैपर्छ, दिइएको पनि छ। तर जसरी त्यसलाई नियन्त्रण गरिनु पर्थ्यो अथवा को कहाँ गएका छन् भन्ने कुराको जानकारी हुनुपर्दथ्यो र सायद क्वारेन्टिन पनि गर्नुपर्ने अथवा बस्नुपर्ने नियमहरू छन्, त्यो पालना भएको छैन सर। निर्वाध रूपमा मानिसहरू 15,000-1500को सङ्ख्यामा लगभग मानिसहरूको दैनिक आवत जावत निर्वाध चलिरहेको सर। मैले तपाईँलाई यो जानकारी गराएँ।
मैले चाहिँ थोरै विषय अलिकता क्लियर अझ पारौँ कि भन्ने लागिरहेछ।
हस्,
जस्तै विदेश जान पर्ने प्रकृतिको चाहिँ टिकट चाहिँ सहितका विदेश जान प्रकृतिका मान्छेहरू पनि आइरहनु भएको छ। हस्पिटलको चाहिँ के अरे इमर्जेन्सी उपचारको सन्दर्भमा पनि मान्छेहरू आइरहनु भएको छ, विवाहको प्रयोजनको लागि पनि मान्छेहरू आइरहनु भएको छ, मृत्यु संस्कारको प्रयोजनमा पनि मान्छेहरू आइरहनु भएको छ। यस्ता प्रकृतिका आउनै पर्ने प्रकृतिका मानिसहरू पनि भएको छ, उहाँहरूलाई पनि हामीले चाहिँ सहजीकरण गरिदिनु पर्ने हुन्छ।
सर मैले फेरि मैले काटेँ, मैले अलिकति काटेँ सर।
र मेरो विशेष
यो त्यसमा मैले आपत्ति जनाइनँ, जुन कुन प्रयोजनका लागि मान्छे आयो भनेर सङ्क्रमण अथवा भाइरसले त चिन्दैन नि, त्यसका लागि त हामीसँग त प्रयोजन त पास दिनका लागि मान्छेको आउनुपर्ने जरुरत रहेछ है, ओके यो मान्छेलाई चाहिँ जानै पर्ने रहेछ, उहाँको चाहिँ काम जरुरी रहेछ भनेर दिने हो। तर मैले त त्यसपछिको कुरा गरेको सर, जहाँ चाहिँ नि कन्ट्याक्ट ट्रेसिङ हुनुपर्दछ, को मान्छे कहाँ गयो, कहाँबाट आएको थियो, त्यो भोलि यदि सङ्क्रमण भेटियो भने अथवा जो मान्छे आयो ऊ सङ्क्रमित रहेछ भने कहाँ खोज्ने, कहाँ जाने? विवाहको भोजमा गएको मान्छेलाई विवाह जरुरी थियो, मृत्युकर्महरूमा मलामी जानुपर्ने मान्छेहरू अस्पताल जानुपर्ने जरुरी थियो, त्यो जरुरी त्यो दिइएको प्रणालीलाई पनि मैले क्वेसन गरिनँ, यद्यपि त्यहाँ प्रश्नहरू छन्। तर मेरो कन्सर्न चाहिँ के भने आएका मान्छेहरूलाई कसले ट्र्याक गर्ने, कहाँ गए, कता गए, कसले पत्ता लाउने, त्यो त्यहाँभित्रबाट कम्युनिटीमा सङ्क्रमण फैलिन सुरु भयो भनेर स्वास्थ्य मन्त्रीज्यूले भन्नुभएको छ। उपत्यकामै पनि मान्छेहरू आत्तिएका छैनन्, उपत्यकामा धेरै नभएको हुनाले ठिकै छ कि जस्तो लागेको पनि हुन सक्दछ। उपत्यकामा सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्दो छ। यस अर्थमा अन्य ठाउँ यहाँबाट गएका मानिसहरूलाई पनि उपत्यकामा पनि त सङ्क्रमित भएर फिर्ता गएका मानिसहरूप्रति संवेदनशील हुनु पर्यो नि। काठमाडौँबाट फिर्ता गएका मानिसहरू निर्बाध रूपमा पास लिएर आफ्नो जरुरत परेको काम सकेर फर्किएर गएका छन्, ती मानिसले पनि सङ्क्रमण लगेका हुन सक्दछन्। यस्तो किसिमको व्यवस्था भएको छैन अथवा यो चुस्त छैन भनेर जानकारी गराएको छ मैले। अब यसलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ अथवा आफ्नो सिस्टमलाई कसरी चेक गर्नुहुन्छ?
मैले चाहिँ थोरै म चाहिँ राख्न चाहन्छु, यो अलिकता सहजीकरणको पार्टमा हामी गइसकेपछि अलि यसको व्यवस्थापनमा केही चाहिँ सुधार गर्नुपर्ने कुराहरू चाहिँ अवश्य पनि आइरहेका छन्।
हस् हस्, छोटकरीमा।
जति हामी सहजीकरणमा गयौँ, लकडाउनलाई सहजीकरण गर्ने क्रममा जति हामी अलिकता लकडाउनलाई चाहिँ लुजडाउनमा प्रवेश गरौँ, यसका केही सुधार गर्ने पार्टहरू छन्। र अहिले पनि चाहिँ के छ भने स्थानीय तहहरूलाई हामीले चाहिँ अलि जिम्मेवार बनाएर त्यसको इन्फर्मेसन टोलमा नयाँ मान्छे को आउनुभएको छ, वडामा नयाँ मान्छे को आउनुभएको छ, उहाँलाई होम क्वारेन्टाइनमा चाहिँ अनिवार्य रूपमा बस्ने कमिटमेन्ट गराउने, त्यसको फर्म डेभलप गर्ने त्यो क्रम पनि चलेको छ। र स्थानीय स्तरका प्रहरी युनिटलाई, स्थानीय वडा चाहिँ स्थानीय तहका युनिटहरूलाई पनि हामीले अहिले यही ढङ्गले परिचालन गरेका छौँ। र हामीलाई आम नागरिकहरूमा हाम्रो चाहिँ विशेष यो लोकप्रिय चाहिँ सञ्चार माध्यमबाट आम नागरिकहरूलाई हाम्रो अपिल पनि के हो भने यो चाहिँ एउटा सेल्फ अनुशासनको कुरा हो। कसैले पालना गराउने, कसैले चाहिँ यसमा चाहिँ कानुन नियम लगाउने भन्दा पनि एउटा नागरिकको दायित्व पनि हो कि आफू चाहिँ कुनै ठाउँबाट आइसकेपछि होम क्वारेन्टाइनमा बस्ने या टोलका मान्छेहरूले त्यसलाई चाहिँ प्रोत्साहन गर्ने अथवा वडा पालिकाहरूले प्रोत्साहन गर्ने र त्यसलाई समयमा सूचना दिने, समयमा त्यसको चाहिँ समन्वय गरिदिने काम पनि आम रूपमा चाहिँ सबैको चाहिँ दायित्व हो र त्यो काममा चाहिँ सबैले चाहिँ सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारीका लागि सर। र हामी यो विषय र यो कुराकानी, यो सन्दर्भ यस अर्थमा पनि हामीले उठाएका हौँ कि यो विषय अन्य विषयहरूका कारण ओझेलमा परेको छ, जुन सबैभन्दा बढी महत्त्वका साथ हेर्नु पर्दथ्यो, किनभने सङ्क्रमण बढ्दो छ, देशमा विद्यमान अन्य धेरै समस्याहरूका कारणले गर्दाखेरि यो समस्या ओझेलमा परेको जस्तो हामीलाई लागेको मात्रै हो, तर हत्केलाले सूर्यलाई छेक्न अवश्य पनि सकिँदैन। त्यसकारणले आम जनताहरू, आम सर्वसाधारणहरू सचेत हुनुपर्ने ठाउँ आफ्नो ठाउँमा छँदैछ, तर सम्बन्धित निकायले गाडी भएका अथवा पहुँच भएका मानिसहरूको लवाई हेरेर, मानिसहरूको गेटअप हेरेर पनि त्यस्तो किसिमको व्यवहार गरेको पनि पाइएको छ। कृपया त्यस्तो बन्द होस् र सबै मानिसहरूलाई समान दृष्टिकोणले हेरियोस्, नियम सबैका लागि लागू होस् र आम सर्वसाधारण गरिखाने मानिसका लागि यो नियम बाधक बनेको र जो हुने खाने छन् उनीहरूका लागि मात्रै सहज भएको। यति धेरै मानिसहरू छन् जसको चिनेका मानिस कोही छैन, कहाँ वडामा जाने, त्यो झन्झटिलो कार्यमा अथवा त्यस्ता धेरै कामहरूमा गर्न, त्यस्ता धेरै ठाउँहरूमा आफ्नो पहुँच नभएका कारण मानिसहरू तैपनि कोसिस गरिरहेका छन् र यत्रतत्र जतै तताततै काठमाडौँमा हेर्नुभयो भने नाकाबाट आउने ठाउँहरू टन्नै छन्, मानिसहरू लुकी लुकी आइ पनि रहेका छन्। बन्द गरे जस्तो नगरौँ, बन्द गर्ने भए बन्द गरौँ, खोल्ने भए आम दिनानुदिन गुजारा गरेर खाने मानिसलाई पनि सुरक्षित तरिकाले आउन दिउँ, यही नै हाम्रो भनाइ हो। र अहिलेलाई बेला भएको छ ब्रेकको, ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै सम्बन्धित निकायसँग कुराकानी गर्ने सिलसिलालाई निरन्तरता प्रदान गरिरहेका छौँ र पछिल्ला केही श्रृङ्खलाहरूमा हामी कोभिड-19सँग सम्बन्धित विषयहरूमा विशेष रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ र अन्य विषयहरूलाई पनि कार्यक्रममा बराबर रूपमा समावेश गर्दै गइरहेका छौँ। र अब यसै सिलसिलामा आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 4 मा एक वर्ष अघि बनाइएको सडक पुरै बिग्रिएको छ। बिग्रिएको भन्दा सामान्य खाल्डा खुल्डी भन्ने बुझ्नु होला नि, होइन। सडकमा यति धेरै ठुला खाल्डा छन् कि सवारी साधन दुर्घटना हुने, बिग्रने सम्भवको खतरा छ। स्थानीयहरू ठेकेदार कम्पनीले कमर्सियल सामान प्रयोग गरेका कारण सडक बिग्रेको बताउँछन् भने ठेकेदार नगरपालिकाको गल्तीका कारण सडक बिग्रेको चाहिँ आरोप लगाइरहेका छन्। नगरपालिकालाई दोष ठेकेदार कम्पनी लगाइरहेको छ। स्थानीयहरूले जनप्रतिनिधिहरूलाई गुनासो गर्दा उल्टो जनप्रतिनिधिहरूले नै धम्की दिने गरेको बताइरहेका छन् स्थानीयहरू भने एक वर्ष अघि पिच गरेको सडकको अहिलेको अवस्था हेर्ने हो भने जो कोहीले सजिलै अनुमान लगाउन सक्छ कि यहाँ भ्रष्टाचार मात्र होइन, सायद जनप्रतिनिधि र ठेकेदार मिलेर सरकारी बजेटको दुरुपयोग त गरिरहेका छैनन्। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 4 मा निर्माण गरिएको बाटो एक वर्ष नपुग्दै बिग्रिएको छ। एक वर्ष अघि बनाइएको यो बाटोको अवस्था हेर्नुहोस्। सडकमा कतिपय ठाउँमा ठूला खाल्डा परेका छन् भने कति ठाउँमा सडक भाँसिँदै गएको छ।
हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ, यो कालो पत्रे सडक हो, शुक्लाफाटा नगरपालिका वडा नम्बर 4 ले निर्माण गरेको। यो देख्न सक्नुहुन्छ तपाईँ कस्तो खालको यसमा यो कमसल खाले निर्माण सामग्री प्रयोग भएको छ। जुन पिच बाटो मजासँग यो हालले उम्किँदैछ, यो पिच बाटो हो जुन हालले मजासँग यसरी आइरहेको छ।
सडक निर्माण गर्दा ठेकेदार कम्पनीले गुणस्तरीय निर्माण सामग्री प्रयोग गरेको कारण बाटो एक वर्ष पनि नटिकेको स्थानीयको आरोप छ। सडकमा भएको लापरवाही नगरपालिकामा जानकारी गराउँदा जनप्रतिनिधिले नै उल्टी धम्काउने गरेको स्थानीय बताउँछन्।
साइकलले लैजाने बाटो छैन हामीलाई। आफ्नो गाउँठाउँको सुधार होलो विकास होलो भनेपछि हामीले यिन नेतालाई जितायो, भोट दियो होइन। आफूले घुस बिस खानान्, घुस बिस खान नपाएबाट हामीले थर्काइजाने भने
को थर्काउँछन्?
के भन्छन् नेताहरू, के भन्छन्?
यिन थर्काउन यो पोहोर सालै खाइ हुम्पाएको लेखाले विवाद भयो हो। यो यिनी भोट थर्काउने काम गर्दा नि भने हामीलाई भोट तमले थोरै दिया हो छैन, जनताले जिताया भने यहाँका वडा सदस्यले।
बाटोमा खाल्डाखुल्डी भएको कारण हिन्डुलमा समेत समस्या भएको छ नै यसले सडक दुर्घटना पनि बढाएको छ।
यो रोड बनाएको 6 महिना पनि भएको छैन। यो भत्किएर पुरा दुर्घटना हुन्छ। यसमा मोटरसाइकल लड्छन्, गाडी धेरै दुर्घटना भइरहेको छ यहाँ।
मोटरसाइकल झर्छ, साइकल झर्छ, अरू के हुन्छ? गाडी यो हरो जान्छ, वो हरो जान्छ, बच्चाहरू आए हामीलाई डर हुन्छ, अरू के हो।
सडकमा भएको लापरवाहीबारे नगरपालिकामा उजुरी गर्न जाँदा नगरपालिकाकै इस्टिमेटमा इन्जिनियरको निगरानीमा काम भइरहेको भन्दै आलटाल गरियो। अहिले पुनर्निर्माणका कुरा गर्न जाँदा आश्वासन मात्रै पाउने गरेको वडा अध्यक्षहरू नै गुनासो गर्छन्।
बाटोमा धरातलीय अवस्था भन्ने लगभग त्यस्तै किसिमको पानीको निकास नभएको अवस्था र फेरि त्यसमा त्यो मेटेरियल एकदमै कमजोर खालको मेटेरियल परेको र हामीले बेला बेलामा ताकेदा नगरपालिकाले ताकेदा गर्दाखेरि यो राम्रोले नै स्टेटमेन्ट गरेर अनि हामी इन्जिनियर ओभरसियरको सामनेमा नै त्यो ठेकापट्टाको सँगसँगै निर्माण कार्य सम्पन्न भएको, त्यसमा कुनै कैफियत छैन भनेर नगरपालिकाले हामीलाई जवाब दिएको छ।
सडक निर्माणका लागि केन्द्रीय सरकार र नगरपालिकाले 1,11,09,778 रुपियाँ बजेट विनियोजन गरेको थियो, जसमध्ये करिब 45% अर्थात् 54,13,883 रुपियाँमा जय बाबा बैजनाथ कन्स्ट्रक्सनले 2076 साल जेठ 3 गते ठेक्का लिएको थियो। तर अहिले सडकको अवस्था हेर्दा पिच गरेको एक वर्ष भयो भन्दा पनि लज्जास्पद देखिन्छ। विनियोजित बजेटभन्दा निकै कम रकममा काम गर्ने गरी ठेक्का सम्झौता हत्याएर गुणस्तरीय काम गरेको स्थानीयहरूको आरोप छ।
दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्ने यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ यो सडक निर्माण गर्ने ठेक्का पाएको कम्पनी जय बाबा बैजनाथ कन्स्ट्रक्सनका सञ्चालक सञ्जीव भट्ट हामीसँग जोडिनु भएको छ। सञ्जीवजी नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते हजुर, धन्यवाद।
सर, यो बाटो त गजबको भएछ, एक वर्ष अगाडि गरेको बाटो त खाल्डै खाल्डो देखियो, के हो कसो हो सबभन्दा पहिला जानकारी गराउनुहोस् न, के कारणले होला यो? अब हामीले कमसल सामानले गर्दाखेरि सडक भत्कियो भनौँ भने तपाईँहरूसँग त्यसका 8-10वटै जवाफहरू होलान्। पहिला तपाईँको मुखबाट सुनौ न के भएको हो यो, कसो भएको हो, अनि त्यसपछि केही अरू प्रश्नहरू थपाउला सर।
एकदम हजुर, बोल्ने मौका दिने मौका दिनुभएकोमा यहाँलाई धन्यवाद।
हजुर
अब कारण त धेरै हुनसक्छ, तर हामीले नोट गरेको आफूले पनि यो सडक टुटेको कारण छवटा पनि प्रमुख कारण देखिन गएको छ।
हजुर,
जसमध्ये अब विस्तृतमा मैले भन्दा कसो होला, समय हुन्छ कि?
6वटा कारणहरू छन्।
हजुर, मैले आफूले नोट गरेको है त, त्यो सडक टुटेको अवस्था हुनसक्छ, त्योभन्दा बाहेकका पनि अन्य कारण हुनसक्छ, तर मैले नोट गरेको चाहिँ छवटा।
हजुर, ल एकदम फटाफट भन्नु होला है, धेरै टाइम नलगाइकन।
एकदम सर, सबैभन्दा पहिले त त्यस ठाउँको भौगोलिक अवस्था होइन हजुर,
ल भन्नुहोस्। भौगोलिक अवस्था,
एकदम दलदल स्थल छ, जुन वर्तमान समयमा अहिले गएर हेर्दाखेरि पनि अवलोकन गर्दाखेरि पनि देखिन्छ।
अब यसैमा पहिला कुरा गरौँ है त, भौगोलिक अवस्थामा है त। सडकको ठेक्का लिँदाखेरि भौगोलिक अवस्था कस्तो छ ती सबै कुरा हेरेर, एस्टिमेट गरेर, नापेर, बुझेर त्यही अनुसारको निर्माण गर्नुपर्ने होइन र?
एकदम 100% हो।
अनि भौगोलिक अवस्था कसरी दोषी भयो त?
हामी चाहिँ तपाईँको एग्रिमेन्ट यो इस्टिमेट गरिसकेपछि ठेका प्रक्रियामा गइसकेपछि मात्र हामीले टेन्डर बोल्न पाउँछ होइन हजुर।
हजुर,
त्योभन्दा पहिला के कस्तो इस्टिमेट भयो, कस्तो लोकेसन हो भन्ने कुरा चाहिँ साइट भिजिट चाहिँ गर्न पायो, तर अब काम नगरिकन त धेरै जानकारी हामीलाई पनि हुन सक्दैन होइन।
लौ कसरी काम गर्ने त? नबनेको बाटो बनाउने ठेक्का तपाईँले लिइसकेपछि, पिच गर्ने ठेक्का लिएपछि त अनि काम गर्ने र अनि मात्र अनुभव लिने भन्ने हुन्छ र? कुन सडकमा मैले टेन्डर हालेको छु?
रवि सरले एकदम राम्रो कुरा भन्नुभयो।
हजुर
तर त्यहाँ के छ भन्दाखेरि विस्तृतमा जाउँ होइन, ठेका सम्झौता गर्न आउने भन्ने पत्र हामीलाई 1 महिना 31 गते काटियो होइन सर।
हजुर
2 महिना 3 गते हामीहरूले ठेका सम्झौता गरेको अवस्था र निर्माण सम्पन्न गर्नुपर्ने वर्क कम्प्लिसन टाइम हामीलाई 3 महिना 15 गतेको दियो।
हजुर, अँ
1 महिनाको पिरियडमा मैले 1 किलोमिटर सडक निर्माण गर्नुपर्ने अवस्था थियो र त्यो सडक कस्तो थियो भन्दा तपाईँको सडकको दुवै छेउमा उब्जाउ खेत छ सर, तपाईँ हेर्न सक्नुहुन्छ भिडियोमा होइन, जहाँ चाहिँ धन निकासको कुनै पनि व्यवस्था छैन।
हो।
यो एउटा कारण यो पनि हो। त्यसमा चाहिँ किलोमिटरको रेन्जसम्म पनि धन निकासको व्यवस्था छैन, पहिलो कुरा।
अब मैले जान्न खोजेँ यता अहिलेको कुरामा आउन, जस्तो तपाईँलाई एक महिनाको समय दिइयो, त्यो एक महिनाभित्र सम्पन्न गर्नुपर्ने अवस्था आयो, कति किलोमिटर सडक तपाईँले भन्नुभयो। अब तपाईँले यति समयभित्र सम्पन्न गर्नुपर्छ भन्ने भनिएपछि जस्तो बनाएर दिए पनि फरक नपर्ने हो नगरपालिकालाई, वडालाई अथवा स्थानीय सरकारलाई, कि त्यसको केही मापदण्ड हुन्छ अथवा यो क्वालिटीको सडक यति समयभित्र त हामी बनाउन सक्दैनौँ भन्ने अप्सन पनि तपाईँलाई हुन्छ कि अब पैसा आइहाल्यो, बजेट छँदैछ, खाइदिउँ त गरिदिउँ त के हो भन्ने भनेर बनाइन्छ?
यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले समयभित्रै वर्क कम्प्लिसन दिएका छौँ।
हजुर
तपाईँको जानकारीमा आएको, तपाईँलाई रिपोर्टिङ भएको एक ठाउँको छ जहाँ 30 देखि 35 मिटरको रेन्ज मात्रै छ सर होइन, तर मैले त 1 किलोमिटर सडक बनाएको हो नि त, माथि सडकमा टुटेको अवस्था छैन।
हजुर, त्यही त, जहाँ फुटेको छ त्यसको त कुरा गरिरहेको छु म, तर अर्को सडक पनि कुन अवस्थामा छ भन्ने त।
त्यसको लागि म भन्दैछु सर होइन, असार महिनाको बर्सातको समयमा 1 महिनाभित्र निर्माण सम्पन्न गर्नुपर्ने अवस्था, त्यो मेरो लागि एउटा चुनौतीको विषय पनि।
हजुर, अनि
अर्को कुरा के छ भन्दाखेरि उक्त निर्माण स्थलमा निर्माण कार्य गरिरहेको बेलामा अन्य निर्माण स्थलका लागि पनि कन्टिन्यू हजारौँका मात्रामा गाडीहरू सवारीहरू पनि ढुवानी भएको अवस्था। एक महिना अरू गाडीलाई पनि छेक्न मिलेन, आफ्नो पनि वर्क कम्प्लिसन दिनु पर्यो र त्यो ठाउँको अवस्था चाहिँ हामीले काम गर्ने बेलामा नै त्यो टुटफुट भइसकेको अवस्था थियो र हामीले त्यहाँ स्थानीयलाई पनि सोध्यौँ, प्रत्यक्ष जनताको रोजगारमा बनेको सडक हो र हामीले अफिससँग पनि सल्लाह गऱ्यौँ, त्यहाँनिर दलदल छ के गर्ने भन्दाखेरि उहाँहरूले त्यो टुटेकोलाई मेन्टेनेन्स गरिदिनुहोस् भनेपछि हामीले तुरुन्तै भोलिपल्ट त्यो मेन्टेनेन्स हाल्यो, तर त्यो दलदल थियो त्यो 7-8 दिनमा फेरि टुटेको छ होइन।
हजुर,
फेरि वडा जनप्रतिनिधिबाट मलाई फोन आयो, मैले भने सर त्यो दलदलको ठाउँ छ, त्यसमा रिलिफ पेभमेन्ट आरसिसी नगरिकन पिच जतिचोटि हाने पनि रुक्दैन भनिसकेपछि उहाँहरूले चाहिँ ल ठिक छ, अहिले चाहिँ अब मान्छेलाई हिँड्न गाह्रो हो, तपाईँ अलिकति ग्राभेल हालेर त्यो खाल्टो मिलाइदिनुहोस्, बाँकी समय मिलाएर गरिदिनु होला भन्ने कुरा भएपछि हामीले हुन्छ भनेर लगातार हामी सम्पर्कमै छौँ।
भनेको अब यो त एक महिनाभित्र यो त बजेट सक्ने मेलो जस्तो पो देखियो त। एक महिनाभित्र यसरी बनाऊ, अहिले भत्कियो भने यसो पुरपार गरेर ठाकठुक गरेर मिलाऊ भनेर। अब यति पनि भनिदिनुहोस् न, यहाँ मिलोमतो पनि चल्छ कि अलिकति त्यो ठेक्कापट्टामा चाहिँ जनप्रतिनिधिहरूलाई कुरा मिलाएर यस्तो पाइन्छ कि, नत्र एक महिनाभित्र सडक बनाउन सक्नुपर्ने यस्तो कन्डिसन्स राखेर कमजोर हुन्छ भन्ने पहिल्यै थाहा छ, तैपनि उहाँहरूले ल ल ल गरिदिनुहोस् भनेर भन्नुभयो भनेपछि जनताले तिरेको पैसाको त वेस्ट भयो, खेर गयो, खत्तम भयो। जनताले दुःख गरेर तिरेको पैसा त पानीमा गयो, गएन?
एकदम रवि सरको यो कुरामा म 100% सहमत छु सर।
अब तपाईँ सबै कुरामा सहमत हुनुहुन्छ, तर बाटोको अवस्था चाहिँ त्यस्तो छ।
किन भन्दा यो चाहिँ कुनै नेपाल, सुन्नुहोस् न प्लिज, नेपाल राज्यभरि एक ठाउँको समस्या होइन यो।
हजुर,
जेठको महिनामा, वैशाखको महिनामा आएको बजेट जेठको 2 गते हामीले 3 गते सम्झौता गरेर असारको 15 गते चाहिँ कसरी सक्लान् भन्ने कुरा त क्यालकुलेसन त सम्बन्धित निकायले गर्ने होइन सर। यो
सम्बन्धित निकायले गर्ने त छँदैछ, तर तपाईँहरूले पनि त नसक्ने जुन क्वालिटी तपाईँले दिन सक्नुहुन्न त्यो ठेक्का लिनु चाहिँ
कम्प्लिट दिएका छौँ हामीले आफ्नो समयभित्र। तर केही छैन त्रुटिहरू हुनसक्छ, हामीबाट पनि भएको होला, भएको छैन म भन्दैन होइन, तर टोटल 1 किलोमिटर सडकमा एक ठाउँमा दलदल छ। सुरुबाट हामीले जनप्रतिनिधिलाई, जनतालाई सबैलाई जानकारी दिँदा दिँदै पनि त्यसै कुरालाई नै उहाँहरूले चाहिँ भन्नुहुन्छ भने हामी त मेन्टेनेन्स पिरियडमा रहेकै हो होइन।
लौ अब ल ठिक छ।
हजुर,
अब सुन्नुहोस् न, तपाईँलाई जनप्रतिनिधिले भन्नुभयो, तपाईँले मान्नु परिहाल्यो, तपाईँले उहाँले भनेको मान्नुभयो, भन्दा भन्दै पनि गर भन्नुभयो, र उहाँहरूले पनि एक महिनाभित्र समय थाहा पाउँदा पाउँदै पनि तपाईँहरूलाई बताउनु भयो, काम भयो, सबै चिज भयो, तर यो पैसा त गयो, किनभने यस्तो अवस्थाको बाटो भएर हुँदैन, यसलाई त फेरि रिपेयर गर्नुपर्छ, राम्रै रिपेयर गर्नुपर्छ र राम्रै पैसा खर्च हुन्छ होला। अब यो रिपेयर गर्ने पैसा चाहिँ कसको खल्तीबाट निकाल्ने त?
यो हामीहरूकैबाट जान्छ सर, त्यो नबुझेको हो।
ए तपाईँहरूबाटै जान्छ?
हामीहरूको चाहिँ टोटल पेमेन्ट पाएको हुँदैन, त्यसमा हाम्रो 5% चाहिँ एमाउन्ट 13 महिनाको लाभपट्टि गरेर नगरपालिकाकै कोषमा राखिएको हुन्छ।
हजुर, भनेको यो अब यो बाटो रिपेयर गर्ने जिम्मेवारी तपाईँहरूकै हो, तपाईँहरूकै खल्तीबाट जान्छ।
हजुर हजुर, एकदम 100%, चाहे त्यो पैसा कति लाग्छ।
कति सजिलैसँग यस्तो बिग्रेको बाटो कति 1 किलोमिटर छ?
अनि सुन्नुहोस् न, अब यो बिग्रेको
है सुन्नु न, यो बाटो 1 किलोमिटर छ कि कति छ
हिजो अस्तिको डेटमा हाल्नुभयो होला होइन, आजैदेखि त्यो बिग्रेको बाटो हामीले चाहिँ गएर अवस्था हो।
सर? सर मेरो भनाइ यो बिग्रेको बाटो कति जति छ? 1 किलोमिटर जति छ यो कि कति छ?
टोटल हामीले बनाएको 1 किलोमिटर, यो टुटेको भनेको तपाईँको 30 देखि 35 मिटर।
30 देखि 35 मिटर बाटो होइन। अब यसमा खर्च त लाग्छ होला, सजिलै मैले गर्छु भन्नुहुन्छ भने चाहिँ गजब राम्रो नाफा छ कि क्या हो भनेर शङ्का लाग्यो कि मलाई यसमा।
हजुर हजुर,
कति सजिलै आम सर्वसाधारणलाई भए त उल्टो डबल पैसा खर्च हुने हुँदा, सुन्नुहोस् न, डबल पैसा खर्च हुने भयो, बनाइसकेको बाटो हरे शिव भनेर टाउकोमा हात लाउनु पर्ने हुन्थ्यो, कति रुना धोना हुन्थ्यो, अरे बल्ल बल्ल पारेको ठेक्का पाएको सामान बिग्रियो, बाटो बिग्रियो, फेरि त्यसमा पैसा खर्च हुने भयो, आफ्नै खल्तीबाट गयो, बर्बाद हुने भयो भनेर टाउकोमा हात लाउनु पर्ने हुन्थ्यो।
हुनसक्छ। अब तपाईँको आफ्नो
तपाईँ त क्या सजिलैसँग हामीले बनाउने हो, म बनाइदिन्छु भन्नुभएको रहेछ, धेरै नाफा भयो जस्तो छ।
नाफा घाटाको क्यालकुलेसन त अब मेजरमेन्टले देखाउने कुरा हो होइन सर। तर के छ भन्दा हामीले ठेक्का प्रक्रियामा जाने बित्तिकै सम्झौता गर्दा त्यसमा लिखितै हुन्छ कि हाम्रो मेन्टेनेन्स पिरियडभित्र यदि बाटो टुटफुट हुन्छ भने चाहे नाफा कमाऊ चाहे घाटा कमाऊ, तर हामीले कम्प्लिट बनाएर दिनुपर्ने हाम्रो एग्रिमेन्टमै उल्लेख हुन्छ होइन।
हजुर हजुर,
त्यसको आधारमा मैले बनाउँछु भनेको हो। अब नाफा त व्यवसाय नै नाफामूलक हो, हुनसक्छ, भए पनि हुनसक्ला होइन।
ठिक छ। बजेट सक्ने यो खेल जस्तो त देखियो कहीँ कतैबाट, तर कहाँ कसको बढी कमजोरी हो त्यसलाई सम्बन्धित निकायले हेर्ला। तर अहिले भने समय र जानकारीका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँले मेरो विचारमा इमान्दारीपूर्वक आफ्ना कुराहरू चाहिँ राख्नु भएको मैले महसुस गरेको छु। जे होस्, यहाँलाई समय र जानकारीका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँसँग बिदा पनि माग्न चाहन्छु। र दर्शक महानुभावहरू, यो समयमा हरेक वर्ष यो कार्यक्रममा बाटोको अवस्था, बजेट सक्ने यो विषय सधैँ नियमित रूपमा पर्मानेन्ट एजेन्डाका रूपमा प्रस्तुत हुन्छन् र आज यसै विषयलाई प्रस्तुत गऱ्यौँ। हाम्रा टिभी जर्नलिस्टले यसलाई फर्दर फलोअप पक्कै पनि गर्नुहुनेछ। अहिले भिडियो कलमा आउनुभएका कोही साथीलाई म स्वागत गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
रवि सर नमस्कार, म काशी जेटली ओमनबाट बोल्दैछु सर।
कहाँबाट बोल्दै हुनुहुन्छ?
ओमनबाट काशी जेटली सर।
हजुर काशीजी, ओमानबाट। हजुर, के के समस्यामा पर्नुभयो तपाईँ बताउनु होला।
सर मेरो समस्या भन्दा पनि एकजना युवकको समस्या हो जो रोल्पा घर भई मलेसियामा हुनुहुन्छ उहाँ चाहिँ। र उहाँ विगत 8 वर्षदेखि इलिगल रूपमा बस्नुभएको थियो र उहाँले चाहिँ एकजना इन्डोनेसिया युवतीसँग प्रेममा रहेर उहाँले चाहिँ 8 वर्ष नै उहाँ दुईजना इन्डोनेसियाको युवती र प्लस उहाँ पनि दुईजना इलिगल बस्नुभयो 8 वर्षदेखि र उहाँ उहाँबाट दुईटा सन्तान भयो, एउटा 4 वर्षको छोरा र 2 वर्षको छोरी।
हजुर।
र अहिले अचानक उहाँको चाहिँ एउटा टिबीको रोगले गर्दाखेरि उहाँको श्रीमतीको डेथ भयो। उहाँ इन्डोनेसियन महिला हुनुहुन्छ र अहिले चाहिँ उहाँसँग दुईटा बच्चा हुनुहुन्छ, भीमबहादुर विक उहाँको चाहिँ। र अहिले उहाँ हाल क्वारेन्टाइनमा हुनुहुन्छ मलेसियाको क्यामरोन हेले भन्ने ठाउँमा, क्यामरोन आइल्यान्ड भन्ने ठाउँमा। र अहिले चाहिँ उहाँले के भन्नुभएको छ भने मेरो बच्चा मैले चाहिँ नेपाल ल्याएर जान चाहन्छु, मेरो रगत हो, मैले पाएको बच्चा हो भन्नुभएको छ। तर त्यहाँका सङ्घ संस्थाले र त्यहाँको सङ्घ संस्थाहरूले कुनै पनि सहयोग नगरेको अवस्था छ। मैले धेरै प्रयास गरेको छु र एमबिसीमा पनि मैले धेरै प्रयास गरेँ सर। एमबिसीमा पनि एम्बेसडरको नम्बर सुद्धा पाएँ, एम्बेसडरको नम्बर एकपल्ट कल गयो तर दोस्रोपल्ट मलाई ब्लक गरिदिनु भयो उहाँले। त्यस्तो अवस्था छ। एमबिसीमा कसै पनि समस्या पर्दाखेरि बल्ल महसुस हुँदो रहेछ कि एमबिसीले कति असहयोग गर्दो रहेछ भन्ने बल्ल आज मैले महसुस गरेँ सर, होइन?
मतलब मलेसियन एम्बेसीले, मलेसियामा रहेको नेपाली एम्बेसीले यस विषयमा मद्दत गरेन तपाईँलाई वा तपाईँको साथीलाई?
त्यो कारणले गर्दा उहाँको इलिगल बस्नुभयो। गरेन सर, गरेन मलेसियाको एमबिसीले गरेन र प्लस त्यहाँका सङ्घ संस्थाहरूले पनि एकदम गलत हो, यो अफवाह हो भन्ने तरिकाले उल्टो विरोध गर्नुभयो उहाँले चाहिँ।
अब यसलाई हजुर, यसलाई यसरी हेरौँ अहिले भर्खरै, किनभने यसका कानुनी केही जटिलताहरू होलान् अथवा के होलान् त्यसतर्फबाट पनि हेर्नुपर्ने हुन्छ होला।
तर हजुर।
तपाईँले यस सम्बन्धी डिटेल हामीलाई हाम्रो टिमलाई पठाइदिनु भयो भने हामी यसमा समन्वयकारी भूमिका निर्वाह गर्न सक्छौँ यसमा, किनभने तपाईँले भन्नुभए अनुसार जो उहाँ हुनुहुन्छ उहाँको पनि त्यहाँ बस्ने कानुनी हैसियत नभएको अथवा इलिगल स्टेटसमा हुनुभएको तपाईँले बताउनु भयो र त्यस अर्थमा यसले कुन कस्तो किसिमको कानुनी बाटो अवलम्बन गर्दा सजिलो हुन्छ भन्ने कुरा जान्नका लागि सम्भवतः तपाईँको साथीले केही कानुनी सल्लाहकारहरूसँग अथवा त्यहाँका वकिलहरूसँग सम्पर्क गर्नुपर्छ होला। तर तपाईँलाई समन्वय गरी मद्दत गर्ने कोसिस हाम्रो टिमले पक्कै गर्नेछ। कृपया डिटेल्स हामीलाई पठाइदिनु होला। अहिले म तपाईँसँग यति भन्दै बिदा माग्दछु, किनभने यसको सम्पूर्ण डिटेल थाहा नपाइसक्दा यसमा कुनै टिप्पणी गर्नु त्यति उचित नहोला अथवा अलिक चाँडै होला, तर तपाईँलाई मद्दत भने हामी गर्ने कोसिस जरुर गर्नेछौँ। र अब आजको अर्को विषय प्रस्तुत गर्न गइरहेको छु म फटाफट। गएको कार्यक्रममा साउदी अरबमा आफूहरू अलपत्र परेको भनी लाइभ कार्यक्रममा गुनासो आएको थियो। रोजगारीका लागि साउदी पुगेका उनीहरू कम्पनीले निकालेपछि 4 महिनादेखि अलपत्र परेका रहेछन्। हाम्रो कार्यक्रममा गुनासो राखेपछि साउदी स्थित नेपाली दूतावास र अन्य केही मनकारी व्यक्तिहरूले उनीहरूको विषयमा चासो समेत राखेका छन्। दूतावासका कर्मचारीहरूले पीडितहरूको सबै विवरण लिएर म्यानपावर कम्पनीलाई सम्पर्क गर्दा म्यानपावर सञ्चालकहरूले उनीहरूलाई नचिन्ने बताएको पीडितहरू बताउँछन्। अलपत्र परेका व्यक्तिहरूलाई पठाउने म्यानपावर प्रेस्टिज HR solution भएको पीडितहरूले जानकारी गराएका छन्, तर म्यानपावर सञ्चालकहरू भने पीडितहरूलाई आफूले नचिन्ने भन्दै पन्छिरहेका छन्। हामीले पनि आज दिनभर जस्तो प्रेस्टिज HR सोल्युसनमा सम्पर्क गर्यौँ, तर कसैले पनि टेलिफोन उठाएनन्। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
गत कार्यक्रममा साउदीको दुरेबबाट एक नेपालीले भिडियो कल गर्दै आफूहरू 4 महिनादेखि तलब नपाएका कारण खाना समेत नपाएको गुनासो गरेका थिए। साथै रोजगारीका लागि पठाउने मेन पावर, प्रेस्टिज HR solution र बीएम ओभरसिजले नसुनेको गुनासो लाइभ कार्यक्रममा गरेका थिए।
हामीले 4 महिना भयो सर, स्यालेरी पनि लिन पाएको छैन सर। अहिले हाम्रो स्थिति कस्तो छ भने सर, अहिले खानालाई सर 1 रुपियाँ पैसा नै छैन सर। एकदम हाम्रो स्थिति नाजुक छ सर। हामी सर 9 जना छौँ सर। सर यो सम्बन्धी हामीले एम्बेसीमा कल गरेँ सर, जेडामा कल गऱ्यो, र डमामा कल गरेँ सर, र अनि रियादमा नि कल गरेँ सर, तर उहाँहरू कसैले जवाब दिनुहुन्न सर। अब बोल्दा बोल्दै फोन काट्नुहुने सर। अब हाम्रो फोनै नसुनेपछि सर हामी त अब कसलाई पोख्नु र सर गुनासो।
कार्यक्रम प्रसारण भए लगत्तै उनलाई साउदी अरेबिया स्थित नेपाली दूतावास र अन्य धेरै नेपालीले सम्पर्क गरेका छन्। दूतावासले उनको सम्पूर्ण विवरण लिएर मेन पावरमा फोन गर्दा उनीहरूलाई नचिन्ने, आफूले नपठाएको बताएपछि उनीहरू थप समस्यामा परेका छन्।
सिधा कुरा जनतासँग लाइभमा जोडिएपछि, रवि सरसँग जोडिएपछि धेरै नेपाली दाजुभाइ, साउदीमा हुने नेपाली दाजुभाइले धेरै फोन गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हेल्प मधेसी संस्था साउदी अरबबाट केही खाद्यान्न हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। नेपाल एम्बेसीबाट पनि फोन गर्नुभयो र उहाँले हामी आएको मेन पावरको डिटेल्स माग्नुभयो र मैले दिएँ। मेन फोन गरेर बुझ्दाखेरि अब मेन पावरको मान्छेले हामीलाई चिन्दैन भन्ने कुरा गर्नुभयो अरे। हामी आएको कुरा गर्नुभयो अरे। हामी आएको मेन पावरको नाम चाहिँ प्रेस्टिज एचआर सोलुसन।
अलपत्र परेका 9 जनालाई नै पठाउने मेनपावर प्रेस्टिज एचआर सोलुसन र बीएम ओभरसिजलाई हामीले मङ्गलबार दिउँसो पटक पटक सम्पर्क गर्दा पनि फोन उठेन। दुवै कम्पनीले अन्य कम्पनीको नामबाट श्रम अनुमति निकालेर उनीहरूलाई पठाएका छन् भने पैसा लिएको रसिद समेत दिएका छैनन्। उनीहरूले 4 महिनादेखि काम गरेको तलब पाएका छैनन् भने खाना समेत कम्पनीले नदिएको बताएका छन्। कार्यक्रम प्रसारण भएपछि उनीहरूलाई केही दिनका लागि मधेसी संस्था साउदी अरेबियाले खाद्यान्न उपलब्ध गराएको बताएका छन्। तर विश्व कोरोना महामारीबाट गुज्रिरहेका बेला तलब मात्र नभई खाना समेत नदिने कम्पनी तथा सङ्कटमा चिन्दिन भन्ने प्रेस्टिज एचआर सोलुसन तथा बीएम ओभरसिजले मानवताहीन व्यवहार गरेको देखिन्छ।
सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद। र हामीले उहाँलाई भनेका थियौँ केही समयका लागि तपाईँलाई मद्दत गर्छौँ, तर त्यसभन्दा महत्त्वपूर्ण कुरा उहाँहरूको उद्धार हो। त्यसका लागि दूतावासले पहल गर्नेछ भन्ने कुरामा पनि हामी विश्वस्त हुन चाहन्छौँ र त्यतिन्जेलसम्म जबसम्म उहाँको उद्धार हुँदैन तबसम्मका लागि उहाँहरूको व्यवस्था हुने ग्यारेन्टीको पनि हामी माग गर्दछौँ र वैदेशिक रोजगार विभागको पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसरी अलपत्र परेका नेपालीहरूलाई अर्को कम्पनी मार्फत कागज बनाएर पठाएर पैसा लिएर रसिद नदिएर अलपत्र पर्दा सामान्य सोधपुछ के कसो छ भनेर समन्वय समेत नगर्नु एक अमानवीय कार्य हो। त्यसमाथि यस्तो महामारीमा त्यसकारणले यस विषयलाई वैदेशिक रोजगार विभागले पनि गम्भीरतापूर्वक लिनेछ र हामी पनि यसलाई निरन्तर फलोअप गर्नेछौँ भन्ने जानकारी दिँदै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई गाली वा ताली शीर्षकमा आफूलाई मन परेको विषयमा गाली गर्न मन लागे गाली र ताली दिन मन लागे ताली दिनुहोला। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।